बढिरहेको छ। हामीसँग अझै पनि धेरै महान लिडरहरू हुनुहुन्छ जो एकदमै आफ्नो क्षेत्रमा एकदमै डिएक्सनमा सङ्घर्ष गरेर हिजोका दिनहरूमा as a part time DXN चाहिँ उहाँहरूले सुरु गर्नुभएको थियो, तर आज उहाँहरू freedom, disease freedom, financial freedom र टाइम फ्रिडम भएर एउटा फ्रिडम तरिकाले आफ्नो टिमलाई अथवा डिएक्सन फ्यामिली मेम्बरलाई संसारभरि सपोर्ट गर्दै अगाडि बढिराख्नु भएको छ। त्यस कारणले आज म यस्तो व्यक्तित्वलाई अबको कार्यक्रममा म निमन्त्रणा गर्न गइरहेको छु कि हाम्रो डिएक्सन मलेसियाबाट सुरु गर्नुभएको, म प्राउडली भन्न चाहन्छु कि मेरो एकजना लिडर, मेरो एकजना गाइडर, एकजना मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन। मैले उहाँहरूलाई हेरेर म डिएक्सनमा आएको, वास्तवमा भन्नुपर्दा उहाँहरूले डिएक्सनमा दुःख गरेको र डिएक्सनमा चाहिँ हामीलाई सधैँ तपाईँहरू पनि आउनुपर्छ, तपाईँहरू पनि खोजेको कुरा चाहिँ डिएक्सनमा छ, तपाईँ कम्पनीको मात्रै काम गरेर जीवनमा परिवर्तन भन्ने कुरा तपाईँले पाउनु हुँदैन, गरिन्जेल मात्रै हो, भोलि के लिएर जानुहुन्छ भनेर हामीलाई सधैँ चाहिँ हचकचाइराख्ने, सधैँ हामीलाई तानिराख्नुहुने मेरो one of the mentor triple diamond Arul Ghimire सरलाई म आजको सेसनमा स्वागत गर्न चाहन्छु। जोरदार तालीका साथ हजुरलाई स्वागत छ सर आजको सेसनमा।
नमस्ते नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। विशेष त धन्यवाद दिन चाहन्छु डिएक्सन मलेसिया फेसबुक पेजलाई र जति पनि डिएक्सन मलेसिया म्यानेजमेन्ट टिमलाई र आजका great host coming soon double diamond Chandra Kumar Shrestha सरलाई विशेष धन्यवाद दिन चाहन्छु यो जुन मौका दिइरहनु भएको छ र जुन एकदमै प्राउडली फिल गरिरहेको छु कि हामी चाहिँ 2021लाई विदाई गर्दै 2022को आगमनको तयारीमा छौँ र जो जति जहाँबाट आज चाहिँ यो फेसबुक लाइभ चाहिँ हेरिरहनु भएको छ तपाईँहरूलाई पुनः विनम्र अनुरोध गर्न चाहन्छु, यो पुरा अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला र यो सबैभन्दा विशेष त जो चाहिँ यो संसारमा स्वास्थ्य समृद्धि र खुसी चाहन्छन् ती व्यक्तिहरूलाई चाहिँ पुर्याउनुहोला भनेर म अनुरोध पनि गर्न चाहन्छु। म हाल ट्रिपल डायमन्ड डिस्ट्रिब्युटर नेपालको सेन्ट्रल भूभाग गण्डकी प्रदेश नवलपरासीबाट तपाईँहरूको माझ उपस्थित भइरहेको छु र सर्वप्रथम त म धन्यवाद दिनै पर्ने हुन्छ जसले मलाई यो डिएक्सनको प्लेटफर्ममा इन्ट्रोड्युस गराउनु भयो, डबल डायमन्ड मित्रबन्धु शर्मा सर। त्यस्तै गरी मलाई चाहिँ गाइडको रूपमा एज अ मेन्टरको रूपमा सदैव चाहिँ साथ सपोर्ट दिनुहुने नेपालीहरूकै मलेसियाको पहिलो नेपाली डायमन्ड भनेर चिनिनुहुन्छ, इतिहासमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ executive triple diamond Ramkrishna Ayer sir, जसले भर्खरै मात्रै 2021 भर्खरै मात्रै अस्ति भर्खरै मात्रै डिएक्सनले जुन चाहिँ एउटा एवार्ड पायो, जुन चाहिँ डाइरेक्ट सेलिङ एसोसिएसन मलेसियाले एवार्ड दियो, त्यो एवार्डमा यङ इन्टरप्रेन्योरको रूपमा चाहिँ एउटा छुट्टै किसिमको एवार्ड पाउनु भएको छ। गर्व गर्छु एउटा नेपालीले पनि मलेसियामा यङ इन्टरप्रेन्योरको रूपमा चाहिँ अवार्ड ग्रहण गर्नुभएको छ। त्यो उहाँको मात्रै होइन, हामी सबैको हो। विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु र हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ डिएक्सन म्यानेजमेन्ट मलेसियाका international marketing director Ashish Jasani sir है, जसको कारणले वास्तवमा उहाँको साथ सपोर्टकै कारणले तमाम नेपाली है डिएक्सन लिडर्सहरू जो चाहिँ डिएक्सन डिस्ट्रिब्युटरहरूले आज चाहिँ सफलताको सिँढी एक एक गर्दै चढिरहनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै मलेसियाकै सेल्स एन्ड ट्रेनिङ म्यानेजर हाम्रो झाँक्री सर र म बिर्सिन सक्दिनँ हाम्रो नेपालीहरूको हजुरबुवा अथवा मलेसियाको first crown ambassador madam Simpomeng and लिगिकाउ है, जो चाहिँ वर्ल्डमै 9th नम्बरको क्राउन एम्बासडरको रूपमा आफूलाई चित्रण गर्नुभएको छ र उहाँको उमेर अनुसार 68 वर्षको उमेरमा पनि अझै आफूलाई यङ भन्न रुचाउनुहुन्छ। उहाँमाथि म गर्व गर्न चाहन्छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा यो परिस्थितिमा यहाँसम्म आउनको लागि है मलाई जो जति मेरा टप लिडर सरहरू, त्यस्तै गरी मलाई मेरा बिजनेस पार्टनरहरूले साथ सपोर्ट दिइरहनु भएको छ है, अझै दिनुहुन्छ मलाई आशा छ। र हामी एक आपसमा हातेमालो गर्दै यो अभियान हेल्थ वेल्थ र ह्याप्पिनेसको यो अभियानमा अगाडि बढिरहेका छौँ र एक दिन हामी त्यो हामीले देखेको सपना तपाईँ हाम्रो त्यो ड्रिम्समा अब अवश्य पनि हामी चाहिँ एचिभ गर्नेछौँ, मलाई आशा छ। र यो आशालाई निरन्तर रूपमा तपाईँहरूले पनि पक्कै पनि साथ र सपोर्ट दिनुहुनेछ, किनकि हिजोको दिनमा हामी चाहिँ अरूको लागि होइन, अरूको सपनाको लागि चाहिँ हामी हायर भइरहेका थियौँ भने आज चाहिँ तपाईँ हामीले आफ्नो सपना बुलन्द गरिरहेका छौँ। सपनामा बाँच्न जरुरी छ। जो सपनामा बाँच्छ र त्यो सपनालाई प्राप्तिको लागि चाहिँ दौडधुप गर्छ, एक्सनमा परिणत गर्छ, त्यसैले मात्र यो संसार जित्ने हो मित्र है। जसले सपना पनि देख्न डराउँछ त्यो व्यक्ति वास्तवमा जितेर पनि हार तुल्य हुनेछ। तसर्थ 2020 र 21, 2020 र 21 हाम्रो माझ हामी चाहिँ वर्ल्ड वाइड रूपमा डिएक्सन गरिरहेका छौँ होइन। हामी चाहिँ एउटा त्यस्तो युनिक एमेजिङ प्लेटफर्ममा छौँ जो चाहिँ आज चाहिँ यो डिजिटल मार्केटको यो दुनियाँमा एउटा आयाम कोसे ढुङ्गा साबित भइरहेको छ डिएक्सएन कम्पनी। र यो कम्पनीमा हामी आबद्ध भएर यो हामीलाई थाहा छ कि 2020 र 2021 को अन्तरालमा हाम्रो माझ होइन संसारलाई नै च्यालेन्ज दिने गरी है एउटा क्रोनिक समय आयो, पेन्डेमिक सिचुएसन आयो है, जसले धेरै साथीहरूले जागिर गुमाउनु पर्यो, आफ्नो व्यवसाय विभिन्न चिजलाई चाहिँ चौपट बनाउनु पर्यो, त्यस्तो अवस्था आयो, कतिले ज्यान गुमाउन पुग्नुभयो होइन, विभिन्न कुराहरू त्यहाँनिर छ मित्रहरू। तर पनि यो विषम परिस्थितिमा पनि है हामी चाहिँ यो एउटा एमेजिङ प्लेटफर्ममा भएको कारणले गर्दाखेरि नथिङ टु समथिङ हो भन्ने एउटा सार्थक हाम्रो माझ प्रस्तुत गरेको छ। र 2021, 20 भन्दा 2021 अझै राम्रो रह्यो मित्रहरू। मैले पनि मेरो जिन्दगीको एउटा मोड है कि पेन्डामिक सिचुएसनमा जो चाहनेवालाहरूको लागि है, चाहनेवालाहरूको लागि एउटा चाहिँ छुट्टै खालको रणनीति सहित यो समय आइपुग्यो भने बहाना गर्नेहरूको लागि सदैव बहाना नै रहिरह्यो मित्रहरू। हिजोको दिनमा पनि हामीले सुरुवात गर्दै गर्दा मैले डिएक्सन भन्नै पर्दा 13 वर्षदेखि यो डिएक्सनको प्लेटफर्ममा छु। 2021 एकदमै एमेजिङ रह्यो, किनकि मैले देखेको सपनाको एउटा खुड्किलो पार गर्न सफल भएँ र मेरो टिममा पनि आज संसारैभरि जसरी हाम्रो लिगीगाउँ क्राउन एम्बासडरले अघि नै हाम्रो माझ भन्नुभयो कि उहाँको सिस्टम संसारको 140 भन्दा बढी देशमा पुगिसकेको छ। म पनि प्राउड फिल गर्छु कि मेरा बिजनेस पार्टनरहरू आज चाहिँ म एकबाट सुरुवात गरेको, एक देश मलेसियाबाट सुरुवात गरेको, हिजोको दिनमा मलेसियामा सिस्टम थियो, नेपालमा सिस्टम थिएन। नेपालमा सिस्टम नहुँदा नहुँदै पनि हामीले चाहिँ गर्वका साथ चाहिँ यो प्लेटफर्ममा चाहिँ अगाडि बढिरहेका थियौँ, मिहिनेत गरिरहेका थियौँ। त्यसैको परिणाम स्वरूप आज चाहिँ म एकबाट हजारौँ बिजनेस पार्टनरहरू हुनुहुन्छ र त्यस्तै गरी विभिन्न सक्सेस लिडरहरू मेरो टिममा पनि हुनुहुन्छ। र आज चाहिँ यो मेरो बिजनेस वास्तवमा भन्नुपर्दा 60 भन्दा बढी त्यसमा फैलिसकेको अवस्था छ है। इमेजिन कल्पना पनि गर्न नसकिने कुरो चाहिँ आज चाहिँ प्राप्त भइरहेको छ। र 2021 को अप्रिलमा मैले एउटा कोसे ढुङ्गा साबित गरेँ, जुन चाहिँ डिएक्सएनको प्लेटफर्ममा ट्रिपल डायमन्ड एचिभ गर्ने अवसर पाएँ। त्यसमा तपाईँहरूको साथ सपोर्ट एकदमै छ, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म मेरो टिममा जहाँ जहाँबाट बिजनेस पार्टनरहरू आबद्ध भएर काम गरिरहनु भएको छ, अझै अझै हामी लाग्न जरुरी छ, किनकि हामीले संसारका ती व्यक्तिहरूलाई चाहिँ साथ सपोर्ट दिन जरुरी छ। हेल्थ वेल्थ र ह्याप्पिनेसको यो अभियानमा हामीले लगाउन जरुरी छ, अगाडि बढ्न जरुरी छ। हामीले र तपाईँ हामी सबैले देखेको सपनालाई चाहिँ हामी चाहिँ बुलन्द गर्न जरुरी छ मित्रहरू। र म गर्व पनि गर्छु कि Nepalese first diamond in Malaysia, जुन चाहिँ हाम्रो फर्स्ट नेप्लिज डायमन्ड ग्रुप अन्तर्गत, जुन अर्गनाइजेसन अन्तर्गत एउटा चाहिँ पहिलो ट्रिपल डायमन्ड हुने पनि अवसर मैले प्राप्त गरेँ। त्यसको लागि पनि तपाईँहरूलाई बिदा दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र 2022 हाम्रो 21 हो, समग्रमा भन्नुपर्दा राम्रो राम्रो रह्यो मित्रहरू। हामीले नयाँ एचिभमेन्टहरू प्राप्त गऱ्यौँ। मलाई आशा छ 2022 अझै हामीले बेटर बनाउनेछौँ। यदि तपाईँले यस गरेर हातमा हात एमालो गर्नुभयो, साथमा साथ दिनुभयो भने अवश्य पनि हामी चाहिँ 2022लाई एकदमै बेटर बनाउनेछौँ र हाम्रो नयाँ हाम्रो गोल सेटिङलाई हामी चाहिँ एचिभ गर्नेछौँ भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु।
Good morning.
हस्त नमस्ते, गुड मर्निङ, डिएक्सन ह्याप्पी 2022 भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.
Thank you very much. धन्यवाद दिन चाहे हाम्रो चाहिँ ग्रेट लिडर्स जुन नेपालबाट हुनुहुन्छ। अहिले नेपाल चाहिँ विगतको धेरै दिन अगाडि नेपाल जानुभएको र नेपालबाटै आज हामीसँग लाइभमा जोडिनु भएको छ, जुन कि फेसबुक पेज मलेसियाबाट हामीले पाएका यो आजको यो वर्षको अन्तिम कार्यक्रम हो, जहाँनिर कि हामी यो कार्यक्रममा आज धेरै यस्ता हाम्रो ग्रेटफुल लिडर्स, म्यानेजमेन्ट टिम लगायत हाम्रो फर्स्ट क्राउन एम्बेसेडर को साथमा हामीले यो कार्यक्रमलाई समापन गर्ने एउटा मौका पाएका छौँ, जहाँ कि हामी वरिष्ठ चाहिँ तपाईँको हामीसँग होस्ट होइन ESSD हाम्रो चन्द्रकुमार श्रेष्ठ हुनुहुन्छ। म आफै पनि तपाईँको को-होस्टको रूपमा छु र इन्टरनेटले अलिकति मलाई टेक्निकली लास्ट लास्ट मोमेन्टमा गाह्रो गर्दाखेरि म तपाईँहरूको लास्ट मोमेन्टमा जोडिन पुगिरहेको छु। मेबी कहिले टेक्निकलले यस्तो धोका दिन्छ। आज हामीले वरिष्ठ हाम्रो ग्रेटफुल लिडर्स जुन हाम्रो चाहिँ ट्रिपल डायमन्ड अरुण घिमिरे सर हुनुहुन्छ। विगतको धेरै वर्ष अगाडिदेखि मलेसियामा उहाँले धेरै हार्ड जब गर्नुभएको छ। यो सानो कुरो होइन। उहाँको विगती कुराहरू मैले नजिकबाट बुझेको छु र जुन विगतको नजिकबाट बुझेको कुराबाट उहाँ आज सफलको रूपमा आज सुचारू रूपमा सक्सेस भएर नेपालमा फुल एन्ड फ्री टाइम हुनुहुन्छ र 2021लाई उहाँले बबाई गर्नुभयो र बेटर देन 22मा, बेटर देन 20 भन्दा 21 उहाँको लागि बेटर भयो र अब आउने 22 अझै बेटर हुनेछ 22 भन्ने उहाँले मेसेज दिनुभएको छ। गड ब्लेस मित्र हो। तपाईँ हामीले भनेको हाम्रो ठाउँबाट हामीले ठाउँको साथमा डिएक्सन प्रोफेसनल एउटा ग्लोबल कम्पनीमा बेस्ट सक्सेस लिनुपर्छ र मैले हाम्रो होस्टलाई पनि इन्भाइट गर्न चाहन्छु। हामी बधाईको साथमा आजको कार्यक्रममा एकदमै हेल्पफुल हामी टिम टुगेदर काम गर्नुपर्छ र हामी तिनजनाको एउटा चाहिँ तपाईँको भालाकुसारीले आजको कार्यक्रम बेस्ट बनाउनुपर्छ, हो कि होइन सर? हाम्रो welcome गर्न चाहन्छु हाम्रो चाहिँ तपाईँको चन्द्र सरलाई। Thank you very much. उहाँलाई पनि हाम्रो अरुण सरले आज बेस्ट सेयरिङ गर्नुभएको छ। प्लिज कन्टिन्यू, तपाईँ पनि जानु होला sir. Thank you, thank you very much.
यस, धन्यवाद अरुण सर, जसको धेरैको प्रेरणाको स्रोत हुनुहुन्छ हजुर होइन, र त्यो धेरै कुराहरू हजुरले आजको कार्यक्रम मार्फत पनि हामीलाई दिनुभयो।
Thank you.
एकदमै राम्रो एउटा पोजिटिभ व्यक्तित्व हुनुहुन्छ, जसको कारण मैले धेरै कुराहरू सिक्ने मौका पाएँ जीवनमा र यो क्षेत्रमा अगाडि बढ्ने अवसर पनि पाएँ। हामीलाई डिएक्सनमा यो नै सबभन्दा राम्रो कुरा छ कि हामीलाई सबै लिडरहरूले होइन डोर्याउनुहुन्छ, सबै लिडरहरूले तान्नुहुन्छ, मिलेर गर्नुपर्छ भनेर भन्नुहुन्छ। एउटा एकदमै सपोर्टिङ हेल्पिङ अदर्स सिस्टम भएको कारणले पनि हामी एकदमै भाग्यमानी ठान्छौँ। हामी एज अ डिएक्सन डिस्ट्रिब्युटर हामी भाग्यमानी छौँ र हामीले जीवनमा कुनै पनि क्षेत्रमा सङ्घर्ष गर्न जरुरी छ सफल हुनको लागि, तर जुन डिएक्सनबाट पाउने कुराहरू छ, सङ्घर्ष पछिकै पाउने कुराहरू छ, अरू क्षेत्रबाट सम्भव छैन। यो हामी गर्वका साथ भन्न सक्छौँ। जुन कुरा मान्छेको स्वास्थ्यलाई पहिलो प्रायोरिटी, स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर डिएक्सन कम्पनीले हामीलाई यत्रो अवसर दिएको छ होइन। हामी यहाँ स्वास्थ्यलाई माया गर्नको लागि हामीलाई यहाँ सिकाइएको छ र अरूलाई यो कुराहरू बाँड्नको लागि हामीलाई सिकाइएको छ। त्यसकारण पनि हामी एकदमै गर्वान्वित छौँ यो कम्पनीदेखि। धेरै धन्यवाद सर, र हामी एकदमै बेस्ट तपाईँलाई धेरै कङ्ग्रेचुलेसन पनि दिन चाहन्छु। दुई दुईवटा स्ट्याटसहरू 2021ले इभन पेन्डामिक होइन, धेरै मान्छेलाई एउटा घरमा कोठामा बसेर होइन, धेरै कोठामा बसेर उहाँहरूको समय बर्बाद भयो, तर हामीलाई चाहिँ यो पेन्डामिकको अवस्थामा पनि नेपालमा सिस्टम पनि आयो होइन।
Thank you sir.
अब तपाईँहरू एउटा फ्रिडम तरिकाले आफ्नो बिजनेसलाई ग्रोथ गरिराख्नु भएको छ। अवश्य पनि अरू वर्षहरूले अवश्य पनि तपाईँलाई अरू सफलताले चुम्नेछ, यो हामीलाई पूर्ण आशा छ। त्यो हजुरले मेहनत गरिराख्नु भएको छ। धन्यवाद, फेरि धन्यवाद हजुरलाई। र हामीसँग हुनुहुन्छ अब कृष्ण सर, अब दीर्घ सर पनि जोडिनु भएको थियो, अहिले हुनुहुन्न होला
धन्यवाद।
Yes
उहाँ। र
yes sir, हामीसँग यस हामीसँग चाहिँ ग्रेटफुल हाम्रो चाहिँ अपडेट भनेको हाम्रो डिएक्सन मलेसियाको चाहिँ तपाईँको इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष सरसँग हामी जुन कुरा पाइएको छ, स्मरण गर्नु जति पनि हामी फेसबुक लाइभबाट लाइभ रूपमा हामी जोडिनु भएको छ देश विदेशबाट नेपाली साथीहरूले चाहिँ डिएक्सनमा तपाईँ हाम्रो सफलताको स्रोतमा उहाँले हामीलाई गाइड गर्दै यहाँसम्म नेपालीको एउटा जन्मदाताको रूपमा उहाँले सहयोग गर्नुभएको छ।
आदरणीय दर्शक,
ती कुरालाई स्मरण गरेर त्यो कुरालाई फोकस गरेर तपाईँ हामी सफल लिनुपर्छ। त्यसै गरी हामी तपाईँलाई चाहिँ गाइड गर्नुहुने यहाँ विश्वकै तपाईँको इन्टरनेसनल तपाईँको चाहिँ एउटा क्राउन एम्बेसेडर होइन, हाम्रो वरिष्ठ चाहिँ फर्स्ट क्राउन एम्बेसेडर मलेसियाबाट मिस्टर लिगिका एन्ड म्याडम सेम्पुमिनको जुन हामी अपडेट पाएका छौँ। यो अपडेट भनेको हाम्रो लागि एकदमै ग्रेट मोमेन्ट छ, जहाँनिर कि तपाईँ हामीले भनेको हाम्रो एउटा मेरो साइडबाट मैले बुझ्ने भने हाम्रो ग्रेन्ड फादरको रूपमा हामी लिन्छौँ, किनभने हाम्रो सबभन्दा टपर लिडर हामीभन्दा हाम्रो माथिको लिडर मलाई गाइड गर्ने, हामी सबैलाई गाइड गर्नुहुने हाम्रा फर्स्ट क्राउन एम्बेसेडरको निगरानीमा हामी चाहिँ आज यहाँसम्म पुगिरहेका छौँ। सो मित्र हो, तपाईँ हामीलाई भर्खर मात्रै अपडेट गर्नुभयो डिएक्सन नेपालबाट हाम्रो great leaders mister Arun Ghimire, जुन हाम्रो अहिलेको पोजिसन ट्रिपल डायमन्ड हुनुहुन्छ। विगतको दिनमा उहाँको सङ्घर्ष भनेको डिएक्सन मलेसियामा एकदमै गाह्रो सङ्घर्षले उहाँ चाहिँ आफ्नो 5 वर्षको अवधि लगभग पुरा गर्दा गर्दा उहाँले डायमन्ड क्लियर गरेर उहाँले चाहिँ जुन सङ्घर्षमा उहाँ डायमन्ड क्लियर गर्नुभयो, जति सङ्घर्षले डायमन्ड क्लियर गर्नुभयो, अबको समय उहाँको पिरियडमा डायमन्डभन्दा अरूको पोजिसन भनेको क्रिएट गर्नको लागि गाह्रो छैन, किनकि लर्निङ प्रोसेस भनेको जहिले पनि हामीलाई हार्ड हुन सक्छ होइन, बुझ्नलाई, हिँड्नलाई, हामी अरू अन्य कुराहरूको सपोर्ट पाउनको लागि समय लाग्न सक्छ। तर हामी जब फोकस गर्दै डिएक्सनको एउटा हेल्थ वेल्थ एन्ड फ्रिडमको रूपमा हामी अघि बढ्छौँ भने हामी सफल, हामी एकदम बेस्ट हामी लिन सक्छौँ, जुन कुरा आज हामीले देखिरहेका छ र पाइरहेका छौँ। अबको समय हाम्रो ग्रेटफुल लिडरलाई हामीले इन्भाइट गर्नुपर्छ र मलाई लाग्छ जहाँसम्म हाम्रो लिङ्कमा हाम्रो डबल डायमन्ड चाहिँ तपाईँको अहिलेको हाम्रो वरिष्ठ लिडर, सक्सेसफुल लिडर्स डिएक्सन नेपालबाट हुनुहुन्छ, जो कि चाहिँ दीर्घलाल डङ सर, उहाँलाई चाहिँ हामीले लिङ्कमा चाहिँ अहिले इन्भाइट गर्न चाहन्छौँ। र साथसाथमै मैले यो भन्न चाहन्छु, 2020मा पनि हामीले धेरै यस्ता व्यक्तिहरू जीवनको जीवनता अथवा डिएक्सनमा जोडिसकेपछि सफलता पाउनको लागि तपाईँ हामी आफ्नो ठाउँबाट सङ्घर्ष गर्न अथवा पार्ट अफ सक्सेसको लागि तपाईँ हामीले हेल्थ वेल्थ एन्ड फ्रिडमको लागि डे बाई डे होइन डिफिकल्ट हामी मान्नु हुँदैन, किनभने डिएक्सन कम्पनी भनेको इन्टरनेसनल रूपमा ग्लोबली रूपमा बेस्ट is best काम गरिरहेको छ। 2020मा पनि गरिरहेको थियो, 2021मा पनि हामीलाई कन्टिन्यू अन्तिम अन्तिम घडीमा पनि हामीलाई चाहिँ एकदमै फुलफिलको रूपमा हामीलाई सहयोग गरिरहेको छ र हामी यसमा अगाडि बढिरहेका छौँ भने 2022 पनि हाम्रो लागि एकदमै बेस्ट एउटा अवसर र ग्रेटफुल मोमेन्ट हाम्रो लागि आउनेछ। 2021 त हाम्रो लागि अझै पनि मिरिकल किन भयो भने लास्ट इयर हामीले हेर्दाखेरि हामी हाम्रो समय अनुसार लास्ट इयरको चाहिँ तपाईँको चाहिँ लास्ट इन्डिङ इयरमा हामीले चाहिँ डिएक्सन नेपालमा आफ्नो चाहिँ तपाईँको एउटा सुनौलो अवसर पायौँ, जहाँ कि डिएक्सन नेपालले हामीलाई नयाँ बिहानीको रूपमा सक्सेसको रूपमा हामीलाई दियो भने अब तपाईँको चाहिँ 2021मा कम्पनीको एउटा रजिस्ट्रेसन र कम्पनीको चाहिँ तपाईँको एउटा क्षेत्रबाट हेर्ने भने हामीले डिएक्सन नेपालमा पनि अब कम्पनी पाउँदैछौँ र 2022 अझै पनि बेस्ट is the best हुनेछ हाम्रो लागि। त्यो अपडेट सबै दिनको लागि हामीसँग जोडिने भएको छ निश्चय होइन सर। मैले पास गर्न चाहेँ, हामीसँग चाहिँ तपाईँ हाम्रो होस्ट हुनुहुन्छ चाहिँ ESSD सुनर डबल डायमन्ड हाम्रो चाहिँ तपाईँको चन्द्र सर, प्लिज तपाईँले इन्भाइट गर्नु हाम्रो ग्रेट अपडेटको लागि डिएक्सन नेपालबाट वरिष्ठ लिडर हाम्रो डबल डायमन्ड चाहिँ तपाईँको दीर्घलाल डङ सरलाई प्लिज welcome छ उहाँलाई। र साथसाथमा अरू वक्ता पनि हामीसँग जोडिनु भएको छ, हामी कन्टिन्यू कम्पलसरी जानेछौँ र आजको कार्यक्रम हाम्रो भनेको बेस्ट बनाउने कार्यक्रम हो, जहाँ कि धेरै यस्ता साथीहरूले आज यो त जस्ट एउटा छोटो कार्यक्रम हामी गरिरहेको छौँ, आउने दिनमा तपाईँ हामी धेरै यस्ता लिडर साथीहरूले अपडेट गरेर कन्टिन्यू कम्पलसरी कार्यक्रम गर्नुहुन्छ नि। Not is Malaysia, हेर्नुहोस् विश्वको कुना कुनामा नेपाली साथीहरूले स्लुटका साथ सक्सेस पाएका छन्। हेर्नुहोस्, म गर्व गर्छु कि हामी तपाईँ भनेको डिएक्सनमा छौँ, जहाँ कि ग्लोबल एउटा सक्सेस कम्पनीमा, जहाँ कि एउटा फाउन्डरदेखि लिएर तपाईँको एउटा म्यानेजमेन्ट टिमदेखि लिएर एउटा ग्रेटफुल सक्सेस लिडरले हामीलाई टिमवर्क गरेर हामीलाई सफल गर्दैछन्। सो त्यो हामीले पाइरहेका छौँ। सो मैले होस्टलाई पास गर्न चाहेँ। Thank you very much, pickup गर्नुलाई कन्टिन्यू हाम्रो ESSD Chandrakumar Shrestha sir, thank you.
Okay, धन्यवाद हाम्रो मेन्टर, आजको मेरो सपोर्टर को पार्टनर कृष्ण आयर सर, धन्यवाद। स्टिल तपाईँ अफिसमा हुनुहुन्छ र हामीलाई सपोर्ट गरिराख्नु भएको छ हाम्रो कार्यक्रम सफल पार्नको लागि र उहाँकै योजना पनि हो आजको हाम्रो कार्यक्रम, किनभने हाम्रो आज इयर इन सेसन होइन, हामी विगत 2 वर्षदेखि यो कार्यक्रमलाई निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ र आज चाहिँ हामीले यो साल हाम्रो कस्तो रह्यो त त्यसलाई मूल्याङ्कन गर्ने समय हामीले छुट्याएका छौँ। हाम्रो यो अन्तिम इयरको कार्यक्रम पनि हो मलेसिया फेसबुक लाइभबाट। आइन्दा दिनहरूमा हामी अर्को वर्ष अर्को महिनाबाट हामी अवश्य पनि हजुरहरूमा जोडिनेछौँ। म चाहिँ दीर्घलाल दोङ सरलाई चाहिँ लास्टमा चाहिँ उहाँलाई चाहिँ इन्भाइट गर्न राम्रो हुन्छ जस्तो लाग्यो, उहाँलाई चाहिँ म लास्टमा गर्नेछु। अब चाहिँ अबको वक्ता हुनुहुन्छ डिएक्सन नेपालदेखि नै एकदमै energetic young leader, very famous DXN फ्यामिलीहरूमा संसारभरि उहाँलाई नचिन्ने सायद कोही पनि हुनुहुँदैन, जसले रेकर्ड राख्नुभयो कि 1.5 वर्षसम्म जुम मिटिङ एक्लै सञ्चालन गरेर धेरै त्यस्तो त्यो नयाँ व्यक्तिहरूलाई त्यसबाट धेरै फाइदा दिलाउनु भयो र डिएक्सनमा आबद्ध भएर आफ्नो जीवनमा चाहिँ एउटा राम्रो अवसर दिलाउनलाई उहाँले धेरै हेल्प गर्नुभयो। त्यस्तो व्यक्तित्व जो हजुरहरूले यति भन्दै चिनिसक्नु भएको छ, जति पनि यहाँ वाचिङ गर्नु हामीलाई 69 जनाले वाचिङ गरिराख्नु भएको छ, हजुरहरू सबैलाई पनि धन्यवाद हामीलाई सपोर्ट गरिराख्नु भएकोमा। र अब चाहिँ म इन्भाइट गर्न चाहन्छु कि डिएक्सन नेपालबाट EST Pramod Tamang sir, welcome छ सर हजुरलाई जोरदार तालीका साथ।
Okay, thank you so much, all management team and all DXN International management team. Today, I like to share my goals to 2021 year and upcoming 2022. I have more than more planning. Then I will show to 2022, I achieve more than more achievement. I have strategy, I have strong system, I have DXN company, I have one world, one market, and DXN health company, wellness company, health awareness company. So, यहाँहरू सम्पूर्णलाई आजको DXN मलेसियाको र मलेसिया अफिसियल फेसबुक पेजको लाइभमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हो प्रमोद तमाङ र यहाँहरू विश्वको कुनै पनि कुनाबाट आजको यस लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि विगतको दिनमा मैले के गरेँ त्यतातिर ध्यान नदिनु होला। अब आउने सालहरूमा मैले के गर्न सक्छु र के गर्दैछु भन्ने कुरामा तपाईँहरूले ध्यान दिनुहोला र मैले के गर्न सक्छु र तपाईँले के गर्ने हो भन्ने कुरामा तपाईँले ध्यान दिनुहोला। र सो आजको कार्यक्रमलाई एकदमै ब्युटिफुल बनाउनको लागि DXN Malaysia हेडक्वार्टरको चाहिँ sales and marketing manager mister Zakir sir र साथसाथै DXN Malaysia हेडक्वार्टरको चाहिँ international marketing director Ashish Jasani sir, जो उहाँले अत्यन्तै तपाईँ हाम्रो लागि महत्त्वपूर्ण भनाइहरू उहाँले राखेर गइसक्नु भएको छ भने त्यस्तै गरेर हाम्रो अरुण सरले पनि त्यस्तै महत्त्वपूर्ण भनाइहरू राखिसकेको छ र यस्तै गरेर हाम्रो चाहिँ आजको यस कार्यक्रमलाई उद्घोष गर्नुभएर सारा संसारभरिको आम नेपालीहरूलाई डिएक्सनको बारेमा यो एउटा लाइभको चाहिँ ब्रोडकास्टबाट यहाँहरू सम्पूर्णलाई एवारनेस दिँदैछन् भने आजको यस लाइभमा विश्वको कुनै पनि कुनाबाट जोडिनु भएको छ भने म तपाईँहरूलाई प्रमोद तमाङले के गर्यो भनेर मैले सुनाउने भन्दा पनि तपाईँले अब के गर्नुपर्छ भन्ने कुरामा रिमाइन्डिङ गराउन चाहन्छु। सो तपाईँहरू नोट र पेन लिएर तयारी अवस्थामा रहनुहोला। सो आजको यस ब्रोडकास्टमा म धेरै कुराहरू तपाईँलाई सेयरिङ गर्ने छैन, तर महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई पक्कै पनि दिनेछु। ओके, र आजको यस कार्यक्रममा संसारभरिबाट छरिएर हेर्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथसाथै डिएक्सनका एकदमै ग्रेटेस्ट लिडरहरू र साथसाथै मेरा गुरुवर्गहरू, साथसाथै मेरा चाहिँ मेन्टरहरू, as a each and every one सम्पूर्णलाई फेरि पनि म हृदय आत्मादेखि नै म प्रमोद तमाङको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र साथसाथै आजको यस कार्यक्रममा मलाई पनि यो विश्वव्यापी रूपमा जाने लाइभमा आफ्नो भनाइलाई सेयरिङ गर्नको लागि योग्य ठानिदिनु भएकोमा मिस्टर चन्द्रकुमार श्रेष्ठ सरलाई पनि धन्यवाद दिन चाहन्छु, साथसाथै रामकृष्ण आहिर सरलाई पनि। ओके, 2021 तपाईँ हाम्रो लागि एकदमै मूल्यवान रहेको छ र मूल्यवान तपाईँ हामीले बनाएको छौँ भन्ने कुरामा गर्व गर्नुपर्छ।
कुन वर्षले हामीलाई के दियो त्यतातिर हामीले ध्यान दिने होइन कि कुन वर्षले हामीले बेटर बनायौँ र अब हामीले बेटर बनाउनु पर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। 2021लाई मैले अहिलेसम्मको मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण वर्ष मैले सम्झेको छु। 2021मा मैले जीवनमा सोच्दै नसोचेको असोचनीय तरिकाले सोसल मिडियालाई मैले आफ्नो एउटा समयलाई इन्भेस्टमेन्ट गर्ने एउटा प्लेटफर्म बनाएँ र त्यसै प्लेटफर्मको माध्यमबाट मैले संसारभरि मेरो आफ्नो परिचय, आफ्नो चाहिँ व्यक्तित्व झल्काउनको लागि मैले मौका पाएँ। त्यस कारणले गर्दा सोसल मिडियालाई धन्यवाद। र सँगसँगै 2021 भित्र नै मैले अर्को सोसियल मिडिया संसारकै सबैभन्दा फास्टेस्ट आम पब्लिकसम्म पुग्न सक्ने एउटा मिडिया युट्युब च्यानल, त्यसलाई पनि मैले मजबुत बनाउनको लागि म सफल भएँ, जुन डिएक्सन प्रमोद युट्युब च्यानल। साथसाथै संसारको सबैभन्दा सर्वोत्कृष्ट कम्पनी डिएक्सन डाइरेक्ट सेलिङ अन्तर्गतमा बसेर संसारका कुनै पनि म जस्तै आम नागरिक सर्वसाधारणदेखि लिएर धनाढ्य व्यक्तिहरूसम्मलाई डिएक्सन के हो त, के साँच्चीकै नै नेपालमा डाइरेक्ट सेलिङको सम्भावना छ त? साँच्चीकै नै डिएक्सन डाइरेक्ट सेलिङको माध्यमबाट नेपालको आम बेरोजगारी युवा तथा दिदीबहिनीहरूको लागि सम्भावना छ त? के साँच्चीकै नै डिएक्सन डाइरेक्ट सेलिङले उत्पादन गरेको वस्तुले तपाईँ हाम्रो स्वास्थ्यको लागि निगरानी राख्छ त? के साँच्चीकै नै डिएक्सन कम्पनीको सिस्टमले तपाईँ हामीले आर्थिक स्वतन्त्र प्राप्त गर्न सकिन्छ त भन्ने विषयवस्तुलाई पनि बुलन्द आवाजमा संसारभरिका चाहिँ आम सक्सेसफुल लिडरहरूलाई यसै सोसल मिडियाको माध्यमबाट तपाईँहरूको माझमा ब्रोडकास्ट गर्ने मौका पायौँ। त्यस कारणले गर्दाखेरि 2021 मेरो लागि महत्त्वपूर्ण वर्ष रहेको थियो। 2021 को वर्षमा मैले यस्तो व्यक्तिहरूसँग चाहिँ मैले कम्युनिकेसन गर्ने मौका पनि पायो, जुन त्यो मौकाको कारणले गर्दाखेरि मैले एउटा टिमलाई महत्त्वपूर्ण तरिकाले बलियो बनाउन पनि म सक्षम भएको छु। अब 2022 को मेरो योजनाहरू पक्कै पनि मेरो फुलफिल टार्गेट भनेको डिएक्सन कम्पनीको सिस्टमको माध्यमबाट डबल डायमन्ड हुने मेरो एउटा प्लानिङ रहेको छ र 100% ग्यारेन्टी चाहिँ ESST 100% दिनेछु। साथसाथै म मात्रै एक त्यस्तो व्यक्ति होइन जुन मेरो आफ्नो एचिभमेन्टको लागि मैले हरेक चिजसँग मैले कमिटमेन्ट गरेर अगाडि बढ्छु भनेर। मेरो कमिटमेन्ट यो हो कि मसँग जोडिएका आम अर्गनाइजेसन, आम फ्यामिलीलाई सम्पूर्ण मसँग जोडिएका चाहिँ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई आर्थिक रूपमा स्वतन्त्र दिनको लागि म तपाईँहरूसँग वचन दिन चाहन्छु यसै लाइभको माध्यमबाट। यसलाई तपाईँले नोट गरिराख्नु होला। प्रमोद तामाङ मात्रै एक त्यस्तो व्यक्ति होइन जुन आफ्नो लागि मात्रै लडिरहेको छ। डिएक्सन कम्पनीमा नेपालीले मात्रै नभइकन विश्वको कुनै पनि चाहिँ आम मानव जातिले डिएक्सनको माध्यमबाट आर्थिक हैसियतलाई त्यो उचाइमा पुर्याइसकेको छ भनेदेखि तपाईँको लागि पनि डिएक्सनले त्यो मौका दिनेछ। अब त्यो मौका तपाईँले लिने या नलिने त्यो निर्णय तपाईँको हातमा छ। तर पनि म यसै ब्रोडकास्टको माध्यमबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने यो नसम्झिनुहोस् कि नेपालमा तपाईँ आफ्नो शैक्षिक योग्यता अनुसारले तपाईँले रोजगार पाइरहेको छैन र तपाईँसँग शैक्षिक योग्यता नभएको कारणले गर्दाखेरि पासपोर्ट बनाएर तपाईँ वैदेशिक रोजगारमा जानको लागि बाध्य छन् भनेर तपाईँ निरुत्साहित भइराख्नु भएको छ भने चिन्ता नगर्नुहोस्। नेपालमा डिएक्सन डाइरेक्ट सेलिङको सिस्टम विगत 13 महिनादेखि अनवरत रूपमा 7वटा प्रदेशमा 69वटा जिल्लामा डिएक्सन न्यू विवेक इन्टरप्राइजेसले प्रत्येक जिल्लामा सेल सेन्टर राखेको छ भने 7वटा प्रदेशलाई टार्गेट गरेर गएका महिनामा सम्पूर्ण सेल्स सेन्टरहरूमा डिएक्सन डाइरेक्ट सेलिङको बारेमा इन्फर्मेसन दिनको लागि, सेयरिङ गर्नको लागि, डिएक्सनको बारेमा, सम्भावनाको बारेमा सेयरिङ गर्नको लागि विभिन्न लिडरहरू त्यहाँसम्म पुगिसकेको छ। अब पालो तपाईँको हो, अब पालो तपाईँको हो सुन्ने, अब पालो तपाईँको हो गर्ने, अब पालो हो तपाईँको सफलताको त्यो एचिभमेन्ट प्राप्त गर्ने। बाँकी तपाईँको हातमा छ। तपाईँसँग रहेको 24 घन्टा टाइमलाई मात्रै तपाईँ फेसबुक चलाएर बिताउनुहुन्छ या मात्रै तपाईँ म केही गर्न सक्दिनँ भनेर चिन्तित भएर बस्नुहुन्छ, त्यो तपाईँको निर्णयमा छ। म भन्न चाहन्छु तपाईँहरूलाई डिएक्सनको माध्यमबाट तपाईँको आर्थिक हैसियत, तपाईँको आफ्नो ताकत लगाएर अगाडि बढ्नुहोस्। तपाईँको आर्थिक हैसियत यति उच्च लेभलमा पुर्याउनुहोस् ताकि जो कसैले पनि तपाईँलाई वाह वाह गरियोस्, बधाई दियोस्, तपाईँलाई सम्मान गरियोस् र त्यो सम्मान गर्नको लागि डिएक्सन कम्पनी 28 वर्षदेखि तपाईँलाई कुर्दैछन्। अहिले 60 जना व्यक्तित्वहरूले यो लाइभ हेर्दै हुनुहुन्छ। तपाईँहरूको लागि सम्मान गर्नको लागि welcome गर्दैछन् डिएक्सन कम्पनीले, welcome गर्दैछन् डाक्टर दातुक लिम स्याउजिनले। डाक्टर दातुक लिम स्याउजिनले संसारको यस्तो विकसित राष्ट्रहरूमा डिएक्सनका चाहिँ अफिसियल अफिसहरू पुर्याइसकेको छन्। ती अफिसियल अफिसमा तपाईँले बिहानदेखि बेलुकासम्म प्रयोगमा आउने कफी, टुथपेस्ट, साबुन, स्याम्पू, कुनै पनि तपाईँको लागि उपयुक्त वस्तुहरू पुर्याइसकेको छ। मात्र तपाईँको काम इन्फर्मेसन दिने। इन्फर्मेसन दिनको लागि तपाईँलाई केही कुरा आइरहेको छैन भनेदेखि please come to the join daily Zoom meeting, daily live session, daily तपाईँको चाहिँ भनौँ न weekly Saturday any sales center have to training, you come to join and learn and learn. धेरैभन्दा धेरै सिक्नुहोस्। तपाईँ एउटा वस्तुको बारेमा तपाईँ मास्टर बन्नुहोस् र एउटा वस्तुको बारेमा तपाईँ कन्फिडेन्ससँग संसारको कुनै पनि कुनामा तपाईँले बुझाउने प्रयास गर्नुहोस् कि सफलता तपाईँको मुठीमा हुनेछ, कि आर्थिक हैसियत तपाईँको मुठीमा हुनेछ, ताकि तपाईँको चाहिँ छोरा या छोरीले तपाईँलाई स्यालुट गरियोस्। किनभने डिएक्सन संसारको सर्वोत्कृष्ट डाइरेक्ट सेलिङ मध्येमा एक डाइरेक्ट सेलिङ बनिसकेको छ। यो अवस्थामा पनि तपाईँले डिएक्सन डाइरेक्ट सेलिङलाई बुझ्नु भएन भने सम्झिनुहोस्, आउने दिनहरूमा तपाईँका छोराछोरीहरू ब्याचलर गर्लान्, डिग्री गर्लान्, मास्टर गर्लान्, कुनै पनि एजुकेसनमा त्यो हैसियत त बनाउलान्, तर ती सर्टिफिकेटले कुनै पनि कम्पनीमा आफ्नो सर्टिफिकेटको हैसियत अनुसारको जबहरू नपाइरहँदाखेरि तपाईँ निरुत्साहित हुनु पर्ला। र त्यो निरुत्साहित हुनेबाट बच्न चाहनुहुन्छ भने कमसेकम तपाईँले डिएक्सन डाइरेक्ट सेलिङको बारेमा अन्तर हृदयदेखि बुझ्ने प्रयास गरौँ। नेपालको पूर्वी भेगमा तपाईँको चाहिँ पशुपति नगरदेखि लिएर नेपालको पश्चिमी भेग नेपालगञ्जसम्म, उत्तरी भेगका चाहिँ तपाईँको सोलुखुम्बुसम्म, तपाईँको चाहिँ चारै दिशामा डिएक्सन डाइरेक्ट सेलिङका अफिसहरू, अफिसियल अफिसहरू ओपन भइसकेको छ। अब आउने दिनहरूमा तपाईँ ती अफिसियल अफिसहरूमा गएर आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहोस्। भविष्यलाई सुनिश्चित गर्नको लागि तपाईँले आजैबाट तयारी गर्नुहोस्, एउटा योजना बनाउनुहोस्, योजनासहित तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको योजनाले तपाईँलाई सफल बनाउनेछ एक दिन 100%। अर्को कुरा म तपाईँहरूलाई यसै प्रसारणबाट म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भने, गएका वर्षहरूमा कोभिड-19 का कारणले गर्दाखेरि सक्सेसफुल लिडरहरू, डिएक्सन कम्पनीको आइटिएसआईमा क्वालिफाइड भइसकेका लिडरहरू जुन ट्राभलिङ गर्न नपाइरहँदाखेरि निरुत्साहित भइरहेको थियो होला, तर हेर्नुहोस् त, डिएक्सन कम्पनीले इमानदारिताका साथ जो जो क्वालिफाइड भएको छ आइटिएसआईमा सबैजनालाई 100% त्यसका चाहिँ हिसाब किताब गरेर स्टेटमेन्ट सहित कमिसन हालिसकेको छ। यो जतिको ट्रस्टेड कम्पनी यसरी चाहिँ तपाईँको चाहिँ हरेक सफल लिडरहरूलाई यसरी मोटिभेसन हुने गरेर स्टेटमेन्ट सहित दिने कम्पनी यो दुनियाँमा कुनै पनि छ जस्तो मलाई लाग्दैन। यस कारणले गर्दाखेरि योजना बनाउनुहोस्, डिएक्सनको रणनीतिको बारेमा बुझ्नुहोस्, डिएक्सनले ल्याएको योजनाको बारेमा बुझ्नुहोस् र डिएक्सनले ल्याएको मिसन भिजनलाई तपाईँको आफ्नो मिसन भिजनमा बदल्नुहोस् र तपाईँको जीवनलाई सफलताको त्यो शिखरमा पुर्याउनुहोस्। तपाईँलाई शुभकामना छ। प्रत्येक 60 जनालाई संसारको कुनै पनि कुनाबाट तपाईँ हेर्दै हुनुहुन्छ भने म प्रमोद तामाङको तर्फबाट तपाईँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। र अन्तिममा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ मात्र एक त्यस्तो व्यक्ति हुनुहुन्छ जुन यो लाइभलाई हेरेर टाइम इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ तपाईँको परिवारको भविष्यलाई सुनिश्चित गर्नको लागि, पक्कै पनि तपाईँले पाउनुहुनेछ। तपाईँ मात्र एक त्यस्तो व्यक्ति हुनुहुन्छ जो तपाईँको फाइनेन्सियल फ्रिडमको लागि यो लाइभ हेरेर टाइम इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ। 100% तपाईँले फाइनेन्सियल फ्रिडम प्राप्त गर्नेछन् यो लाइभ हेरिसकेपछि। तपाईँ मात्र एक त्यस्तो व्यक्ति हुनुहुन्छ जुन तपाईँको चाहिँ आउने भविष्यलाई तपाईँले सुनिश्चित गर्नको लागि यो लाइभ हेर्दै हुनुहुन्छ। यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो पनि तपाईँको लागि शुभकामना दिन चाहन्छु। भन्दै जाँदा जाँदै तपाईँहरूको माझमा म प्रमोद तामाङको तर्फबाट जे जति तपाईँको चाहिँ मैले यहाँबाट बोलेको छु यो तपाईँहरूको जीवनमा पनि आउनेछन् र आउनु पर्छ भन्ने तपाईँहरूलाई चाहिँ कमिटमेन्ट गर्दै आउने दिनमा 2022 को अन्तिम डिसेम्बरसम्ममा डबल डायमन्डको टार्गेट 100% ESSD बनेर तपाईँहरूको माझमा यसरी नै लाइभमा बोल्ने तपाईँहरूसँग वचन दिँदै आजको यस लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते and good morning DXN. Thank you so much.
Thank you, thank you very much हाम्रो ग्रेट। ओके, कन्टिन्यू जानुहोस्। हाम्रो ESSD हाम्रो ग्रेटफुल होस्, आजको चाहिँ तपाईँको पावरफुल होस्ट हुनुहुन्छ जुन ESSD हाम्रो चाहिँ चन्द्र सर, प्लिज कन्टिन्यू जानुहोस् sir, continue.
Okay, thank you. Thank you so much, our very powerful leader from DXN Nepal, EST Pramod Tamang sir. Very inspiring sharing you do today. मलाई एउटा कुरा के भन्न मन लाग्यो भने तपाईँको सेयरिङबाट आज हिजो मैले तपाईँको गत वर्षको जुम मिटिङमा I cannot talk English but I will try one day I speak भन्नुभएको थियो। Today you did it. So that's a change we can found in DXN. So कोसिस गर्नेहरूको नै जित हुने हो, कोसिस गर्नेहरूले नै सिक्ने हो। र डिएक्सनमा हामीले व्यक्तित्व विकास पनि हाम्रो एकदमै राम्रो ठाउँ हो। व्यक्तित्व विकास गर्ने पनि राम्रो चाहिँ अवसर डिएक्सनले हामीलाई दिएको छ र हामीले प्रत्येक लिडरहरूबाट त्यो कुरा हामीले पाइरहेका छौँ है। अब त्यस कारणले गर्दा यस्तो अवसरलाई हामीले चिन्न सकेनौँ भने सायद जीवनमा अरू क्षेत्रमा जो जसले राम्रो गर्नुभएको छ, प्रगति गर्नुभएको छ, पोजिटिभ वेबाट अगाडि बढ्नुभएको छ, राम्रो छ, सबैलाई त्यसको शुभकामना। तर त्यसको साथसाथमा पनि हामीलाई चाहिँ कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि हेल्थ is wealth होइन। हेल्थ भएन भने हामी कुनै पनि क्षेत्रमा अगाडि बढ्न असमर्थ छ। हामीसँग जति धन छ, जति पनि धन भए पनि, जति पनि मान सम्मान भए पनि, जति पनि हामी चर्चित भए पनि, if no health there is nothing. So यो अवसर हामीलाई डिएक्सनले दिएको छ। डिएक्सनमा हामीले बुझ्नु भनेको अघि पनि मैले भनिसकेँ, हामीलाई स्वस्थ रहन र व्यक्तित्व विकास हुन, त्यसपछि त्यो कुरालाई अरूलाई बताउँदै जाँदा एउटा इन्कमको राम्रो सोर्स, मिलिनियर बन्ने अवसर विदाउट इन्भेस्टमेन्ट होइन। त्यस कारणले यो कुरालाई हामीले बुझ्न जरुरी छ। र अब हामी अन्तिममा हाम्रो कार्यक्रमको समय पनि हामी सिद्धिन लागेको छ, अन्तिममा छौँ, तर हामी अगाडि जानेछौँ। केही छैन, हामीलाई आज हामीले धेरै समय लिएका छौँ कार्यक्रमको लागि, हामी कन्टिन्यू जानेछौँ। हजुरहरूले साथ दिनुहोला, भ्यूहरू बढिरहनु भएको छ, 70जना हेर्दै हुनुहुन्छ, लाइक सेयर, हामी उत्साहित छौँ। र अब केही समय कृष्ण सरले नि केही कुराहरू राखिदिनु होला आजको।
ओके चन्द्र सर, मैले यहाँ केही जोड्न चाहेँ। प्रमोद सरले विगतको दिनमा जुन डिएक्सन नेपालबाट हामी अहिले यो पेन्डेमिक समय होइन, साउन्ड अलिकति कन्ट्रोल गर्नु होला सर, कहाँबाट साउन्ड आयो। विगतको दिनमा जुन जुम मिटिङ डिएक्सन नेपालबाट हामीले सुरुवात गरेका थियौँ, जुन 2020को 2021को चाहिँ हाम्रो टार्गेटमा हामीले जुन कुरा एक्सेप्ट गरेका थियौँ 1 इयर्स अबभ होइन, उहाँको then र उहाँको जुन एउटा सङ्घर्षले धेरै यस्ता हाम्रा आम नेपाली अथवा दिदीबहिनी दाजुभाइ डिएक्सन फ्यामिलीलाई उहाँले एकदमै टेवा पुर्याउनु भएको छ। स्पेसल मोटिभेसन एन्ड नलेज साथसाथमा उहाँहरूको मात्रै होइन मित्र, यो कुरा हामी यो बुझ्नु हुँदैन, उहाँले यो उहाँहरूको लागि मात्रै होइन, हामी धेरै यस्ता लिडरहरूको सोचको साथसाथ उहाँको आफ्नो पनि ग्रोथ उहाँले चाहिँ लिनुभएको छ। जुन एउटा आँट छ, आजको आँट भनेको उहाँले जुन सो गर्नुभयो, म आज ESD छु, यस म मेरो भिजन भनेको 2021सम्म ग्रोथ भनेको पावरफुल्ली ल्याएको छु र 2022मा मेरो ड्रिम्स भनेको डबल डायमन्ड एडभान्स कङ्ग्रेचुलेसन मैले दिन चाहन्छु। God bless, keep and continue sir. Real हामी तपाईँसँग छौँ। यस हामी भने गर्ने व्यक्तिहरूको लागि हार कहिले पनि हुँदैन। यस त्यो हामीले हाम्रो माइन्डसेटमा सपना देख्नु नराम्रो होइन, सपनालाई हामी फलो गरेर त्यसलाई पनि हामी एचिभ गर्न सक्ने हामी साहसी बन्नुपर्छ। भन्छ नि 100% टार्गेट दिएका व्यक्ति केही नभए पनि उसले 50%, 50% 9 25% एचिभ गरेकै हुन्छ मित्र। सो 2000 तपाईँको 19देखिको यो स्टार्टिङ यो समस्या 2020मा हाम्रो टोटली हाम्रो लकडाउनमा पर्यो, 2021मा पनि लकडाउनमा हामी रनिङ गरिरहेका छौँ होइन। त्यो लकडाउनको साथसाथ हामी एउटा अनलाइनबाट एउटा पेन्डेमिक एउटा समयमा इन्टरनेसनली ग्रोथ हाम्रो भइरहेछ। Not is for DXN leaders, गर्नको लागि गरिरहेको व्यक्तिहरूको लागि होइन? डिएक्सन नेपालमा पनि एउटा क्राउन एम्बेसडरको अवसर हामीले पायौँ, होइन? जसले टार्गेट लियो, विश्वभरिलाई याङ क्राउन एम्बेसडरको एउटा सरप्राइज हामीले पायौँ। Not is joke. अब 2022मा DXN is not is Malaysia, DXN Nepal पनि विश्वमा बेस्ट is the best भन्ने चाहिँ यो हामीले देखिरहेका छौँ यो भिजन। किनकि हामी सबैको लागि डिएक्सनमा बस्ने जति पनि लिडर साथीहरू हुनुहुन्छ नेपालमा धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँले जुन सल्युट गर्नुपर्छ कि उहाँले सङ्घर्ष गरेर जिल्ला टु जिल्ला सातै प्रदेशमा कार्यक्रम गर्नुभएको छ। गड ब्लेस। कमसे कम 100, 200, 400 जनामा एकजना कै साथी हाम्रा टिमका साथीहरूले चाहिँ फेसबुक अडियो भिडियो what एभरबाट उहाँले कनेक्टिभिटी उहाँले पाउनुहुन्छ भने उहाँको जीवनमा उहाँले डिएक्सन गर्नुपर्छ भन्ने बुझ्नुहुन्छ। यो गुड मेसेज हामीले पाएका छौँ। सो यो परिवर्तन DXN management team in Nepals and लगायत डिएक्सन जति पनि ग्रेटफुल लिडर्स अहिले फिल्डमा काम गर्दैछ, मेरो लागि म मेरो तर्फबाट सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। गड ब्लेस। एन्ड उहाँले जुन भिजनको साथमा भन्नुभयो कि मेरो सुनर अब आउने 2022 भनेको मेरो लागि अझै पनि बेटर सुनौरो बनाउँछु भन्नुभएको छ, त्यसको लागि advance congratulation. Thank you very much, good message and real तपाईँको फ्यान्टास्टिक यो तपाईँको एडभान्स जुन इन्फर्मेसन र नलेजेबल कुराहरू छ हामीले पनि ग्रेप गर्दैछौँ। अझै पनि हामीले विस गर्छौँ कि go for better and better, go for crown ambassador. Thank you very much. Thank you, thank you, God bless, thank you very much. अब हाम्रो नेक्स्ट वक्ता हुनुहुन्छ जुन डिएक्सन नेपालबाट, होइन? डिएक्सन नेपालबाट उहाँ चाहिँ हामी बिच नै हुनुहुन्छ। उहाँले विगतको दिन धेरै सङ्घर्ष, हामी त जस्ट धेरै छैनौँ यहाँ, केही मात्रै वक्ताहरू छौँ, तर केही वक्ताले पनि हामी चाहिँ आज कार्यक्रममा हामी 2 घन्टा पार गरिसकेका छौँ। अझै पनि हामी केही कार्यक्रमलाई अगाडि बढाउनेछौँ, होइन? र कार्यक्रमको साथमा अझै अपडेटहरू हाम्रो बिच आउनेछ। र अबको समय हाम्रो लिडर साथीहरूले जति पनि हाम्रो बिचमा सेयरिङ गर्नुभएको छ, जहाँ जहाँ जुन जुन देशबाट यो फेसबुक लाइभ उहाँले हेर्नुहुन्छ, अबको समयमा country by country Nepali team जति पनि हुनुहुन्छ हामीले चाहिँ अनलाइनबाट यसरी नै कार्यक्रम हामीले गर्नुपर्छ। Not 100% copy for Krishna and तपाईँको चन्द्र सर, र जुन तपाईँलाई बेस्ट हुन्छ अझै बेस्ट बनाउने प्रयास गर्नुहोस्, किनकि नेपाली साथीहरू विश्वको हरेक कुना कुना अथवा डिएक्सन फ्यामिलीहरू जति पनि छन् सबै ग्रोथ हुने ओ नेपालीले गरिरहेछ। हिजो जस्तै फिलिपिन्स कार्यक्रम, thank you very much Philippines टिमलाई दिन चाहन्छु। अल टिम सँगसँगै जुब्लिन सिस्टर लगायत अन्य हाम्रो जति पनि छन् सल्युट गर्न चाहन्छु कि उहाँले DXN best is the best program हिजो गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you very much. होइन, हामीले पनि सिक्दैछौँ अहिलेको यो समयमा। सो अहिले लास्टली हाम्रो चाहिँ तपाईँको चाहिँ अपडेट कन्टिन्यू कम्पलसरी जानु होला, होस्टलाई पास गर्न चाहेँ चन्द्र सर प्लिज कि कन्टिन्यूको लागि अपडेट गर्नु होला sir. Thank you very much.
Okay sir, thank you Ramkrishna sir, र धेरै धन्यवाद अगेन हाम्रो प्रमोद सरलाई। र हामी अन्तिममा फेरि सबैजना जोडिनेछौँ, तपाईँहरू सबै ब्याक स्टेजमा रहनुहुन पनि म अनुरोध गर्दछु। र अब भने म उहाँ एउटा मेरो मेन्टर पनि हुनुहुन्छ, जसको कारणले पनि मैले डिएक्सन जीवनमा पाएँ र मेरो जीवन परिवर्तन भयो। आज म एउटा जबबाट फ्रिडम हुँदैछु, फाइनेन्सियल फ्रिडम हुँदैछु, डिजिज फ्रिडम भइसकेँ। यस्तो अवसर मलाई दिलाउनु हुने र उहाँको चाहिँ जुन ग्रोथ मैले देखेँ, उहाँको परिवर्तन मैले देखेँ, त्यसबाट नै म एकदमै इन्सपायर भएँ, प्रेरित भएर आज म यो क्षेत्रमा छु र आज मैले यो कार्यक्रमलाई होस्ट गर्न पाइरहेको छु र धेरै व्यक्तित्वहरूले, धेरै त्यस्तो डिस्ट्रिब्युटरहरूले मलाई चिन्नुहुन्छ संसारभरिबाट। र उहाँको स्पेसल्ली संसारभरि नै युएसए जस्तो विकसित देशमा, होइन, एउटा सपनाको देशमा पनि धेरै ठुलो टिम उहाँले चाहिँ ग्रोथ गर्नुभएको छ। त्यो अवसर ओन्ली डिएक्सनले मलाई मात्रै उहाँलाई दिनुभएको छ। र हिजोको दिनमा हामी सँगै काम गर्थ्यौँ, तर आज उहाँ फ्रिडम भएर नेपालबाट आफ्नो डिएक्सन टिमलाई सपोर्ट गरिराख्नु भएको छ र लाइफमा सबै किसिमको फ्रिडम उहाँले प्राप्त गर्न सक्नुभएको छ। र उहाँलाई म आजको कार्यक्रममा निम्ताउन चाहन्छु। आजको सेसनमा गुड मेसेज दिनुहोला हजुरको डिएक्सनको बारेमा र 21 कस्तो रह्यो र आउने दिनहरूमा तपाईँको योजना बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ डिएक्सन नेपालबाट executive double diamond Dirghalal Dong sir. Welcome छ सर हजुर।
नमस्ते, नमस्ते। Good morning DXN Chandra sir, अनि गुड मर्निङ, नमस्ते our mentor executive triple diamond Ramkrishna sir. Okay, thank you very much रियली नै एकदम म एकदमै खुसी छु, एकदमै exciting.
Good morning sir, thank you, thank you very much. Good morning, welcome sir.
Okay, thank you sir. Sir, मैले सुरु गर्दा हुन्छ होइन सर मेरो आफ्नो भनाइहरू?
Yes.
Okay, thank you very much sir. प्रथम त आजको जुन यो जुन कार्यक्रम होस्ट मेरो आफ्नै मेन्टर, मेरो आफ्नै business partner, executive senior star diamond Chandra Kumar Shrestha sir, तपाईँलाई एकदमै एकदमै thanks दिन चाहन्छु। यो मेरो एउटा सपना थियो, मेरो आफ्नो लिडर, मेरो आफ्नो टिममा यस्तै खालको लिडरहरू कहिले उत्पादन हुन्छ, कहिले निस्किन्छ होला भनेर मैले 5 to 7 years before the time मैले चाहिँ इमेजिन, मैले कल्पना गरिरहेको थियो। अझ रियली तपाईँले होस्ट गर्दा र मैले डिएक्सनको जर्नीको बारेमा मेरो जुन आफ्नो मनको कुराहरू सेयरिङ गर्ने जुन अपर्च्युनिटी पाएको छ, रियली तपाईँलाई एकदमै एकदमै नमन, एकदमै thanks दिन चाहन्छु। र त्यसै गरी एक्जिक्युटिभ ट्रिपल डायमन्ड मेन्टर उहाँले घचघचाइरहनुहुन्थ्यो, हरेक किसिमको चाहिँ सम्झाएर भनौँ, गाली गरेर भनौँ, यो डिएक्सनमा ठुलो टिम, ठुलो ग्रो गर्नको निमित्त एकदम घचघचाइरहनुहुन्थ्यो। र आज रियली नै एकदमै एक्साइटिङ छु। विश्वभरि हामी एकदमै एभ्री डे ग्रोइङ कम, अघि हाम्रो क्राउन एम्बासडर लिगाउले भने जस्तै कम गो होइन कि हामी डिएक्सनमा आइसकेपछि every day growing, every day हामी चाहिँ बढिरहेको छौँ। र यो अवस्थामा तपाईँ दुवैजनाको चाहिँ होस्टमा आज फेरि पनि डिएक्सनको बारेमा यो न्यु इयरमा चाहिँ कस्तो खालको गोल सेटिङहरू बनाउनु भएको छ भन्ने कुराहरू आज यहाँ सेयरिङ गर्न पाउँदाखेरि एकदमै एकदमै खुसी छु र एकदमै एकदमै thanks दिन चाहन्छु रामकृष्ण सरलाई पनि। र एकदमै म सम्झिन चाहन्छु दातो डाक्टर लिम स्याउजिनलाई, जसको भिजन को कारणले गर्दाखेरि आज म यसरी बोलिरहेको छु। रियली मैले लाइफमा सोच्दै नसोचेको कुराहरू मैले एचिभ गर्न पाइरहेको छु because of Dato doctor Lim Siow Jin, because of DXN company, मेरो लिडरहरूको कारणले गर्दा। तपाईँ सबैजनालाई म एकदमै thanks दिन चाहन्छु। दातो डाक्टर लिम स्याउजिन र डिएक्सएन मलेसिया म्यानेजमेन्ट टिमलाई एकदमै एकदमै सम्झिन चाहन्छु। र त्यसै गरी हाम्रो चाहिँ मार्केटिङ डाइरेक्टर आशिष जसनी सर, जसको एउटा माया, जसको एउटा चाहिँ एउटा मोटिभेसनको कारणले गर्दाखेरि आज रियली नै लाइफमा धेरै कुराहरू एचिभ गर्न चाहिँ सफल भएको छु र एकदमै एकदमै उहाँलाई पनि म एकदमै सम्झिन चाहन्छु। र जति पनि विश्वभरिबाट आजको जुन यो लाइभमा, यो कार्यक्रममा उपस्थित भएर जुन सुनेर बसिरहनु भएको जति पनि डिएक्सएन फ्यामिली, दाजुभाइ दिदीबहिनीहरू, सर मिस म्याडम सबैजनालाई म दीर्घलाल दोङको तर्फबाट न्यानो अभिवादन, गुड मर्निङ डिएक्सएन भन्न चाहन्छु। र रियली र 2021 it's really amazing भन्न म चाहन्छु। रियली साँच्चैकै यो 2021मा चारवटा कन्ट्री चाहिँ ट्राभल गर्ने जुन अपर्च्युनिटी डिएक्सएन कम्पनीले दिनुभएको थियो, त्यो चाहिँ एउटा ट्राभल गर्न पाउँछ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। तर because of यो पेन्डेमिक सिचुएसन, यो कोभिडको कारणले गर्दाखेरि यो ट्राभलहरू चाहिँ क्यान्सल भएको छ। र अघि प्रमोद सरले भने जस्तै रियली सोच्दै नसोच्ने होइन, चारवटा कन्ट्री ट्राभल गर्ने जुन पैसाहरू सिधै डिएक्सएन कम्पनीले मलाई नै दिनुभएको छ। रियली it's really amazing. यो इयर भनेको एकदमै एकदमै मैले सोचेकै थिएन है, एकदमै ग्रेट रह्यो, एकदमै वन्डरफुल, एकदमै मेरो आफ्नो लाइफको लागि, मेरो आफ्नो फ्यामिलीको लागि होइन, सबै टिमको लागि नै एकदमै राम्रो रह्यो है। र अब रह्यो 2022, अब 2022 अब आउँदैछ।
वास्तवमै 2021मा हामीले त्यहाँबाट चाहिँ हामीले गर्दै जाने क्रममा त्यहाँबाट गल्ती गरेको, आफूले त्यहाँबाट सिकेको कुराहरूलाई अझ 2021मा हामीले एकदमै इफेक्टिभ तरिकाले चाहिँ इम्प्लिमेन्ट हामीले गर्नु पर्दछ। किन गर्नु पर्दछ? 2022मा तपाईँ र मैले एज अ होल विश्वभरिबाट जुन हेरेर बस्नुभएको जति पनि सर, मिस, म्याडमहरू हुन्छ, ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ, वास्तवमा 2022 इयरलाई ग्रेट इयर तपाईँ हामीले बनाउनु छ। जसरी भए पनि 2022लाई एकदमै ग्रेट इयर बनाउनु छ। किन बनाउनु छ भने एउटा कारण त व्यक्तिगत कारण, पर्सनली कारण, किनकि म एउटा व्यक्तिगत कारण हामी सबैको, मेरो मात्रै होइन, हामी सबैको एउटा पर्सनली रिजन छ। हामी यो 2022लाई बेस्ट इयर बनाउनको लागि इच एन्ड एभ्री वानको चाहिँ हरेक व्यक्तिको रिजन छ, कारण छ। किनभने मेरो आफ्नो व्यक्तिगत लाइफमा जब म सानो हुर्किँदै आइसकेपछि मेरो बुबा आमाले ठुलो आशा गर्नुभएको छ, रेली दीर्घलाल दोङ मेरो छोराले एकदमै राम्रो गर्छ, मैले गर्छु बुबा, मैले गर्छु आमा भनेर मैले सानो बालकदेखि नै मैले केही गर्छु, म यो गर्छु त्यो गर्छु भनेर मैले बोल्दै गर्दाखेरि मेरो बुबा आमा मेरो फ्यामिलीहरूले त्यो मैले सानो बच्चामा मैले बोलेको कुराहरू मेरो बुबा र आमाले सुनिरहेको छ। अवश्य पनि जे जसरी भए पनि मैले जीवनमा आज त हामी डिएक्सएन प्लेटफर्म, डिएक्सएन जस्तो एउटा मैले जहिले पनि भन्ने गर्छु होइन, यस्तो ग्रेट प्लेटफर्ममा हामी छौँ र तपाईँ र मैले अबको 2022मा एकदमै बेस्ट जुन हामीले बच्चामा बोलिरहेका थियौँ त्यो कुराहरू चाहिँ प्राप्त गर्नको लागि हामीसँग सबै कुरा छ र यो 2022लाई हामीले एकदमै बेस्ट एन्ड बेस्ट हामीले गर्नु जरुरी छ। त्यो व्यक्ति कारण, व्यक्तिगत रिजन। र अर्को कुरा चाहिँ पारिवारिक, एउटा परिवारमा एउटा बुबा आमा दाजुभाइ हरेक व्यक्तिले एउटा एक्सपेक्ट गरेको हुन्छ होइन, आशा गरेको हुन्छ र त्यो आशालाई पनि तपाईँ हामीले जे जसरी भए पनि यो 2022मा एकदम राम्रो गरेर देखाउनु एकदम पर्छ। मैले पनि तपाईँले पनि हामी सबैजनाले यो 2022लाई एउटा बेस्ट इयर बनाउनै पर्छ। हामी जसरी पनि एउटा गोल सेटिङ बनाएर, एउटा ड्रिम्स बनाएर त्यो चिजहरू हाम्रो प्रमोद सरले भने जस्तै त्यो कुरालाई एचिभ गर्नै पर्छ। र हामीले जुनसुकै बिजनेस, जुनसुकै काम गर्दाखेरि अर्को एउटा कारण चाहिँ नकारात्मक आलोचना। साँच्चीकै हामीले जुनसुकै कामहरू गर्दाखेरि हामीलाई हरेक किसिमको चाहिँ भावनामा चोट पुर्याउने कुराहरू गरिरहेको हुन्छौँ। हरेक किसिमको तथा नाम एउटा भनौँ न मान्छेले त्यो किसिमले इन्सल्ट गरिरहेको हुन्छौँ, आलोचना गरिरहेको हुन्छौँ। त्यो नेगेटिभ तपाईँ हाम्रो एउटा जीवन, तपाईँ हामीप्रति जुन किसिमको एउटा आलोचना गरिरहेका छौँ त्यो व्यक्तिहरूको लागि पनि यो 2022मा एकदमै तपाईँ हामीले हाम्रो बिजनेसलाई एकदमै ग्रोइङ, एकदमै बेस्ट गर्नुपर्छ। यो 2022लाई हरेक वर्षको भन्दा पनि बेस्ट इयर हामीले बनाउनै पर्छ। र अर्को कुरा सामाजिक कारण, सोसियल रिजन। समाजले, एउटा गाउँ समाजले तपाईँ एउटा हामी एउटा नागरिक, एउटा पब्लिक, एउटा जनता बनाऊ, त्यो गाउँको एउटा छोरा बनाऊ, उहाँहरूले पनि एउटा आशा गरेको हुन्छ जीवनमा यो व्यक्तिले उसले गरेको कामहरू सफल होस् भन्ने एउटा चाहिँ सोचेको हुन्छ। त्यो सोचलाई पनि, त्यो समाजले जुन सोचेको सोचलाई पनि तपाईँ हामीले यो 2022लाई एउटा बेस्ट इयरको रूपमा चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जति पनि विश्वभरिबाट यो जुन लाइभमा जुन हेरिरहनु भएको छ यो भिडियो, पक्कै पनि तपाईँहरूले सोचिसक्नु भएको छ।
आजैबाट यो 2022 को लागि एउटा गोल सेटिङ बनाएर त्यो एक वर्षभित्रमा तपाईँ हामीले एचिभ गर्नुपर्छ भनेर एउटा गोल सेटिङ बनाएर हामी अगाडि बढ्नुपर्छ। नथिङ is impossible, होइन, एभ्रिथिङ is possible. तपाईँ हामीले यदि सोच्यौँ भने, हामीले चाहिँ गऱ्यौँ भने एभ्रिथिङ is possible, सबै कुराहरू सम्भव छ। त्यस कारणले भन्छ नि, never give up on your dreams, never give up on your dreams, because without dreamers this world without the worth living. किनकि तपाईँ र मैले, तपाईँ र मेरो एउटा सपना छ। सबै मान्छेको यो जुन धरतीमा जन्मिसकेपछि सपना छ हरेक व्यक्तिको। त्यो सपनालाई रियली नै आफ्नो सपनालाई कहिल्यै पनि नछोड्नुहोस्, नत्याग्नुहोस्। आफ्नो ड्रिम हुन्छ नि, जुन सपना छ नि, त्यो चिज, त्यो सपना, त्यो चिजलाई प्राप्त नगरुन्जेलसम्म त्यो छोड्दै नछोड्नुहोस् त्यो सपनालाई। र किनकि सपना देख्नेहरू बिना यो संसार बाँच्न लायक छैन। यदि तपाईँ हामीले त्यो सपना बनाएर म यो गर्छु, यो चिज प्राप्त गर्छु भनेर त्यो चिज हामीले गरेन भने हामी मान्छे भन्न पनि लायक हुँदैनौँ। त्यस कारणले तपाईँ हामीसँग एउटा सपना हुनुपर्छ र त्यो सपनालाई यो 2022 मा एनी how हामीले एचिभ गर्नुपर्छ, एचिभ गर्नुपर्छ। रियली म सम्झिन चाहन्छु, आज मात्रै मेरो एकजना न्युयोर्कको जुन हाम्रो रूप नारायण भण्डारी सरले मलाई हाई भनेर म्यासेज गर्नुभएको थियो। र जब उहाँले मलाई सम्झिनु भयो, धेरै भयो, 3-4 वर्ष जति नै भयो उहाँसँग म कन्ट्याक्ट भएको थिएन। उहाँले हाई भन्नुभयो, मैले हाई भने। तपाईँसँग समय छ सर? मैले भने। यस भने। मैले कल गरिहालेँ। उहाँसँग लगभग म 2 घन्टा जति उहाँसँग मैले कुरा गरेँ। मैले 2 घन्टासँग उहाँसँग मैले कुरा गरेँ। उहाँले धेरै गुनासोहरू, धेरै दुःख पीडाको कुराहरू मलाई पोखाउनु भयो। रियली म एकदमै एकदमै उहाँको जुन त्यो एडभाइस, सजेसन सबैले मैले 100% मैले एक्सेप्ट गरेँ। मैले एक्सेप्ट गरेँ। उहाँबाट धेरै कुराहरू मैले आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्नुपर्छ, म गर्छु। उहाँले धेरै गुनासोको कुराहरू गर्नुभयो। हाम्रो अपलाइनहरूले हेर्दैन, हाम्रो अपलाइनहरूले वास्ता गर्दैन भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। उहाँले यो कुराहरू गर्दाखेरि यो क्वेसन प्लिज तपाईँले यो क्वेसन त गर्दै नगर्नुहोस् प्लिज भन्ने खालको कुराहरू गरे। त्यहीँबाट मेरो कुरा मैले कुरा गर्दै जाँदा गर्दै जाँदाखेरि उहाँसँग लगभग 1 घन्टा 40 मिनट जति चाहिँ उहाँसँग मेरो कुरा भयो है। रियली मलाई एकदमै जति पनि यहाँ सर मिस म्याडमहरू हुनुहुन्छ, वास्तवमा तपाईँले चिन्नुहुन्छ, तपाईँको आफ्नो लिडरहरू तपाईँले चिनेको हाई हेलो तपाईँले म्यासेज लेख्नुहोस्। तपाईँसँग टाइम छ भनेर तपाईँले म्यासेज गर्नुहोला। रियली हामीले तपाईँहरूलाई सम्झिनेछौँ, तपाईँहरूलाई हामीले जानेको बुझेको कुराहरू सेयरिङ गर्नेछौँ, तपाईँहरूलाई व्यवस्था गर्ने छैनौँ है। किनकि धेरै साथीहरू हुन्छ, किनकि लिडरले कहिले पनि सम्झेन, कहिले पनि चाहिँ कन्ट्याक्ट गरेन, कहिले पनि चाहिँ हामीलाई जुन सिकाउनु पर्ने कुराहरू सिकाएन भनेर जुन गुनासो मात्रै गरेर मनमा मात्रै राख्यो भने त्यो कसैलाई पनि फाइदा हुँदैन। न त तपाईँलाई फाइदा हुन्छ, न त मलाई, कसैलाई पनि फाइदा हुँदैन। यदि मनमा, यदि डिएक्सन गर्नको लागि मनमा त्यो किसिमको उकुस मुकुस, त्यो किसिमको तपाईँको क्वेसन, त्यो किसिमको चाहिँ तपाईँको मनमा लागेको चोटहरू यदि डिएक्सन गर्नको लागि तपाईँको मनमा छ भने प्लिज प्रत्येक तपाईँले चिनेको लिडरलाई हाई हेलो, आइडियाज, केही आइडियाज, केही स्ट्रेटेजी छ भने भन्नुहोस् भनेर तपाईँले क्वेसन गर्नुहोस्। अवश्य तपाईँको क्वेसनलाई, त्यो क्वेसनको एन्सर अवश्य तपाईँले पाउनुहुनेछ। अझ म पनि उहाँ सरसँग धेरै कुरा गरेँ। हाम्रो रूप नारायण भण्डारीसँग, coming soon star diamond from अमेरिकाबाट है। त्यसै नै धेरै सरहरूले मलाई पनि दीर्घ सरले चाहिँ कन्ट्याक्ट गर्नु भएन होइन, दीर्घ सरले चाहिँ वास्तै गरेन भन्ने खालको मनमा तपाईँहरूको लाग्छ भने यो जुन एउटा लाइभबाट प्लिज मेरो मेसेन्जरमा, मेरो वाट्सएपमा मैले के हेल्प गर्नु पर्यो रियली तपाईँले म्यासेज गर्नुहोस्।
आज यही भिडियो हेरेर तपाईँले म्यासेज डिएक्सन गर्नको लागि, डिएक्सनमा सक्सेस हुनको लागि तपाईँको मनमा कुनै क्वेसनहरू सोध्नु पर्नेछ, कुनै सपोर्ट हेल्प चाहिरहेको छ भने प्लिज तपाईँले म्यासेज गर्नुहोला। किन तपाईँको दुःख, तपाईँको पीडा मलाई पनि थाहा छ। त्यही पीडा दुःखबाट नै म दुःख गर्दै गर्दै आज यो स्थानमा छु। त्यो म दुःख, त्यो पीडा बुझ्छु। र यदि तपाईँले मैले हेल्प गर्यो भने हामी सबैजना सक्सेस हुने हो। यो बिजनेसको एउटा इथिक्स भनेको नै यो हो, तपाईँलाई हेल्प नगरिकन सफल हुँदैन है। त्यस कारणले गर्दा जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, यो जुन भिडियो हेरेन तपाईँको टप लिडरहरूलाई तपाईँ खोज्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, हाई हालो, कमसेकम तपाईँ हाई हालो त गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। त्यो रिप्लाई तपाईँको क्वेसनको आन्सर अवश्य नै पाउनेछ, अवश्य नै पाउनेछ। जति पनि सर मिस म्याडमहरू यो 2022लाई एकदमै सबै वर्षभन्दा, सबै इयरभन्दा बेस्ट इयर बनाउनु होला। मेरो यही तपाईँहरूलाई अग्रिम शुभकामना छ। म आफ्नो, किनकि तपाईँको आफ्नो प्लान छ भने म मेरो आफ्नो पनि प्लान हुन्छ। यो 2022मा एनी how मेरो आफ्नो पनि गोल सेटिङ छ। म तपाईँहरूको अगाडि मेरो आफ्नो गोल सेटिङ पनि म प्रस्तुत गर्न चाहन्छु। जे जसरी भए पनि म पनि गोल्ड डायमन्ड मैले 2022मा गोल्ड डायमन्ड मैले एचिभ गर्नै पर्छ। तपाईँले पनि मनमा त्यो एउटा जुन आफ्नो एउटा भनौँ न स्ट्याटस, म यो स्ट्याटस एचिभ गर्छु अबको दिनबाट, आजकै दिनबाट म बिहान छिटो उठ्छु, म आफूले बोलेको कुराहरू, आफ्नो जुन एउटा जुन भिजनहरूलाई चाहिँ आजकै दिनबाट म चाहिँ एक्टिभली म चाहिँ अल्छी नगरिकन होइन, म मेरो टाइमलाई भोलि म गर्छु नभनिकन त्यो कामहरूलाई अझैबाट डेली अपडेट गरेर चाहिँ तपाईँले कामहरू गर्नुभयो भने अवश्य नै तपाईँ हामीले जोसुकै व्यक्तिले बोलेको कुरालाई एचिभ गर्न सक्छौँ। तपाईँले पनि बोल्नुहोस्। अब 2022 एकदमै नजिकै आइसकेको छ र 2022लाई सबै इयरभन्दा पनि बेस्ट इयर बनाउनु होला है। त्यस कारणले गर्दाखेरि जति डिएक्सन रियली रियली एकदमै यो पृथ्वीको बेस्ट अपर्च्युनिटी हो भनेर म जहिले पनि भन्ने गर्छु, जहिले पनि भन्ने गर्छु। किन भनेदेखि म एउटा प्रसङ्ग जोड्न चाहन्छु। मेरो एकजना गाउँको एकजना भाइ हुनुहुन्छ, उहाँ भनेको एसियन प्लेयर, एसियन गेम उहाँ किक बक्सिङको चाहिँ उहाँ एसियन प्लेयर, उहाँले 3 चोटि चाहिँ मेडल पनि जित्नु भएको छ। म उहाँको नाम पनि भन्न चाहन्छु, बिलबहादुर दोङ, मेरो एकदमै भाइ, एकदमै साथी पनि। र उहाँ इन्डियामा चाहिँ उहाँ गेम खेल्नको लागि धेरैचोटि जानुभयो, उहाँले मेडल पनि जित्नुभयो। र जब उहाँ इन्डियामा गेम खेल्नको लागि नेपाल कन्ट्रीको प्रतिनिधित्व गरेर उहाँ इन्डियामा गेम खेल्न जाँदाखेरि जुन उहाँको गुरु, जुन उहाँको कोचहरूले जुन किसिमको व्यवहारहरू उहाँलाई गर्नुभयो, त्यो दुःख, त्यो पीडा उहाँले मलाई सुनाउनुहुन्थ्यो। कसरी सुनाउनुहुन्थ्यो? हरेक कन्ट्रीको गुरु कोचहरूले चाहिँ सिकाउँदाखेरि उनीहरूको लाइफ स्टाइल होइन, प्र्याक्टिस गराउने, खाने बस्ने त्यो स्टाइल देख्दाखेरि मनबाट नै यति आँखाबाटै उहाँलाई आँसु आयो। तर मेरो आफ्नो कन्ट्रीको कोच, मेरो आफ्नो कन्ट्रीको गुरु, त्यो केही वास्ता छैन। के खाने, कसरी बस्ने, कसरी हिँड्ने, इभन आफ्नो एउटा नेपाल कन्ट्रीको एउटा गेम खेल्नको लागि पनि आफ्नो बुबा, आफ्नो दिदी बहिनीसँग मागेर होइन, त्यो किसिमले चाहिँ उहाँले गेम खेल्न जानुभएको थियो। यदि सरकारले सबै खर्च दिएर चाहिँ जाने हो भने त म त यो गेममा त म यति मान्छे त म यसरी चाहिँ मारेर पनि म सबै गेममा जितेर आउँथ्यो भनेर चाहिँ त्यो भाइले चाहिँ मलाई भन्नुभएको थियो। हो, त्यस्तै मैले त्यो उहाँ भाइलाई मैले भनेको थियो। रियली 2016मा डिएक्सएनमा जुन म टिएसआई ट्राभलमा म इन्डिया म ट्राभल गर्ने जुन मैले अवसर पाएँ, जुन डिएक्सएन मलेसियाको म्यानेजमेन्ट टिमले जब मलाई एउटा ट्राभलमा जुन किसिमको माया, जुन किसिमको टेक केयर मलाई गर्नुभयो नि, रियली मेरो आँखाबाट आँसु आयो। रियली म अहिले पनि सम्झिन चाहन्छु मिस्टर आशिषलाई, रियली दातो डाक्टर लिम स्याउजिन, डिएक्सएन कम्पनी अझै पनि मैले कन्ट्रिब्युट दिन सकेको छैन। रियली मैले सम्झिरहेको छु, रियली डिएक्सएन मैले जहिले पनि भन्ने गर्छु, DXN is really great opportunity in this earth. मेरो लागि डिएक्सएन कम्पनीले, डिएक्सएन मलेसियाको म्यानेजमेन्ट टिमले यति टेक केयर, यति टेक केयर, यति माया मलाई चाहिँ तपाईँको चाहिँ 25 लेभलको चाहिँ फ्लोरमा म बस्ने एउटा रुम मेरो जुन म्याडम र मेरो लागि त्यो किसिमको चाहिँ तपाईँको म्यानेजमेन्ट गरेको देख्दाखेरि मेरो आँखाबाट आँसु त्यो बेला पनि आएको थियो र अहिले पनि मलाई त्यो दिनहरू मैले सम्झेर मेरो आँखाबाट आँसु आइरहेको छ। रियली डिएक्सएन कम्पनी भनेको रियली मान्छेले चिनेकै छैन। डाक्टर लिम स्याउजिनको जुन भिजन, डिएक्सएन कम्पनीलाई मान्छेले हरेक कम्पनीसँग तुलना गरिरहेका छौँ। म जहिले पनि भन्ने गर्छु, DXN is really really great opportunity in this earth भनेर म जहिले पनि भन्ने गर्छु। अझ एभ्रिथिङ मैले सोच्दै नसोच्ने कुराहरू डिएक्सएन प्लेटफर्मबाट मैले लिइरहेको छु, पाइरहेको छु। Every day growing, every day growing. नेपालमा मात्रै बिजनेस नभएर केही हुनेवाला छैन। डिएक्सएनमा one world one market system छ। अझ एभ्री डे अमेरिकामा ग्रोइङ भइरहेको छ, क्यानाडामा ग्रोइङ भइरहेको छ, अस्ट्रेलियामा ग्रोइङ भइरहेको छ, गल्फ कन्ट्रीहरूमा ग्रोइङ भइरहेको छ, तपाईँको इन्डियामा, भुटानमा, Pakistan, India, each and every कन्ट्रीमा डिएक्सएनमा ग्रोइङ गरेर डिएक्सएनमा one world one market system छ। यो सिस्टमको कारणले गर्दाखेरि कुनै पनि जति पनि सर, मिस, म्याडमहरू र लिडरहरू हुनुहुन्छ, नो डाउट कुनै पनि डराउनु पर्दैन। डिएक्सएनमा तपाईँ हुनुहुन्छ, डराउनु पर्दैन, चिन्ता लिनु पर्दैन। डिएक्सएनमा really one day you will be success, you will be health, wealth, happiness and freedom. Really DXN कम्पनीले हामीलाई दिनेछौँ। त्यो चिज मैले लिइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, जब म 2018को जुन तपाईँको क्रुजको ट्राभल गर्दाखेरि जब म रुममा जान्छु, मलाई त्यो किसिमको चाहिँ त्यो रुममा बस्दाखेरि साँच्चै मलाई मात्रै हो कि म जहिले पनि त्यो फिल हुन्थ्यो कि हुन त सबै साथीलाई त्यो खालको व्यवहार गर्नुभएको थियो। अनि मलेसियाको चाहिँ तपाईँको सनवेमा 25 तलामा चाहिँ म बस्दाखेरि म एकदम कल्पना गर्थ्यो, मेरो म्याडम र म आफै माथि 25 तलाबाट म हेर्दै रियली यदि मैले डिएक्सएनमा यो प्लेटफर्ममा नभएको भए म आज के हुन्थ्यो होला, म कल्पना गर्छु। Really yes, I am learning still. मैले अहिले पनि भन्छु, आज बिहान पनि मैले युएसएमा दुई घन्टा कुरा गर्दाखेरि sir, network marketing industry, direct selling industry, MLM industry, wellness इन्डस्ट्रीको बारेमा म आज डिएक्सएनमा 16 वर्ष भयो। जस्ट I am learning, म सिकिरहेको छु सर। 15-16 वर्ष त म त्यत्तिकै मैले गरिरहेको छु। वास्तवमा यो चिज के हो भन्नेको त म अहिले लर्निङ गरिरहेको छु, अहिले म सिकिरहेको छु। सर प्लिज, मैले तपाईँहरूलाई त्यसरी चाहिँ मैले चाहिँ कन्ट्याक्ट नगरेको, क्यालेस नगरेको त्यो होइन सर। रियली तपाईँले सोचेको जस्तै मलाई थाहा छ, मैले टेक केयर गर्नुपर्छ तपाईँहरूलाई, मैले सम्झिरहेको छु। इभन तपाईँ मेरो 40 लेभलको चाहिँ म फ्यामिली होस्, इभन म भनेको डिएक्सएन कम्पनीको एउटा अथेन्टिक मान्छे, एउटा रिस्पोन्सिबल मान्छे हो। डिएक्सएन फ्यामिलीमा म लभ गर्छु, टेक केयर गर्छु, मैले जहाँ जति पनि सिकेको कुराहरू म सेयरिङ गर्छु। डिएक्सएनमा कसैले पनि मलाई रोक्न सक्दैन भने तपाईँले मैले किन त्यस्तो चाहिँ मैले कन्ट्याक्ट नगर्नु, तपाईँले किन मैले व्यवस्था गर्नु? नो सर, यस्तो होइन। तपाईँले पनि मलाई हाई भनेर एकचोटि म्यासेज गर्नुभयो भने तपाईँले म थाहा पाउँछु, तपाईँले नै हाई भन्नु भएन भने म कसरी थाहा पाउने भन्ने खालको कुराहरू मैले पनि गरेको थिएँ। त्यस कारणले जति पनि सर, मिस, म्याडमहरू रियली डिएक्सएन भनेको really really great opportunity each and every one, सबै कुरा छ डिएक्सनमा। त्यस कारणले मैले जति पनि दिनुपर्ने डिएक्सन कम्पनीको लागि, मेरो आफ्नो टिमको लागि मैले टाइम दिन सकिरहेको छैन। त्यो म एकदमै रियलाइज गर्छु। मेरो आफ्नो पर्सनल कामहरूमा अलिकति बिजी भयो होला। अब म एकदमै फ्रिडमले मैले प्लान बनाएर अगाडि बढिरहेको छु। मेरो दुःख, मेरो पीडा, मैले सिकेको कुराहरू जति पनि नेपाल अधिराज्यभरि विश्व हरेक ठाउँमा चाहिँ मेरो आफूले सिकेको दुःख पीडा डाइरेक्ट सेलिङको बारेमा कसरी चाहिँ हामीले चाहिँ 5 डिजिट 6 डिजिट इन्कम हामीले कमाउन सकिन्छ, इन्कम कमाउनको लागि हामीले कुन तरिकाबाट चाहिँ यो बिजनेस गर्नुपर्छ भन्ने कुरा आउने दिनहरूमा म सेयरिङ गर्ने नै छु। त्यस कारणले गर्दाखेरि जति पनि सर मिस म्याडमहरू हुन्छ भन्नुहुन्छ नि, I can do things you cannot, I can do things you cannot, you can do things I cannot, together we can do great things है। त्यस कारणले साँच्चीकै डिएक्सन प्लेटफर्ममा कतिपय सर मिस म्याडमहरू एकदम हाई लेभलको सर मिस म्याडमहरू हुनुहुन्छ। मैले जानेको कुराहरू मेरो सर मिस म्याडमहरूले जानेको हुँदैन, मेरो सर मिस म्याडमहरूले जानेको नजानेको कुरा मैले जानेको हुन्छ। यदि रियली नै अझ 20,000 जुन मेरो एउटा टिममा हामी सबैजना यदि मिलेर हामी गऱ्यौँ भने हाम्रो मलेसियाको चाहिँ हाम्रो क्राउन एम्बेसडर लिगल लगायत हाम्रो चाहिँ मलेसियाको जुन 5 मिलियन जुन अर्गनाइजेसन छ हाम्रो ट्रिपल गोल्ड डायमन्ड, उहाँ जस्तै रियली अबको दिनमा तपाईँको अर्गनाइजेसनमा पनि 1 मिलियन टिम अर्गनाइजेसन हुनेछ, आउने दिनमा हुन्छ। मेरो आफ्नो टिममा पनि 1 मिलियन पिपुल हुनेछ। एभ्री डे ग्रोइङ ग्रोइङ, यो कसैले रोकेर रोक्दैन, यो नेचुरल तरिकाले अगाडि बढ्नेछ। र यो 2022लाई एकदमै एकदमै सबै वर्षभन्दा पनि एकदम ग्रेट इयर म बनाउँछु। यदि मैले बनाउँछु भने तपाईँहरूले पनि बनाउनु एकदमै एकदमै आवश्यकता छ। तपाईँको व्यक्तिगत कारणको लागि, तपाईँको पारिवारिक कारणको लागि, तपाईँको जुन नकारात्मक तपाईँप्रति नकारात्मक कुरा गर्ने साथीभाइको लागि, आफन्तको लागि तपाईँले यो 2022लाई बेस्ट इयर बनाउनै पर्छ। र समाजको लागि पनि, सोसियलको रिजनको लागि पनि यो 2022मा डिएक्सनमा जे जसरी भए पनि तपाईँले 2-3वटा स्टाटसहरू एचिभ गरेर एउटा बेस्ट इयर बनाउनुहोस्। तपाईँको जुन यो 2022लाई बेस्ट इयर बनाउनुहोस् भन्दै म यो शुभकामना दिन चाहन्छु र मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, गुड मर्निङ डिएक्सन, नमस्ते सम्पूर्ण। म अलिकति भावुक पनि भएँ, रियली हो, किनकि यो 10 वर्ष अगाडिको दुःख पीडा होइन, अहिले जुन मैले जुन सोचेको थिएँ, इमेजिन गरेको थिएँ, त्यो कुराहरू अहिले मैले एचिभ गरिरहेको छु। It's just beginning. मैले जहिले पनि यो सुरुवात मात्रै हो यो है, अझै धेरै कुराहरू गर्नु छ डिएक्सनको प्लेटफर्मबाट। जति पनि सिकेको कुराहरू, जति पनि टिम अर्गनाइजेसनलाई यो सेयरिङ गर्नु नै छ र यो 2022लाई बेस्ट इयर बनाउनु भन्दै सबै सर मिस म्याडमलाई यही शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, गुड मर्निङ डिएक्सन, नमस्ते Chandra sir, thank you very much sir.
Wow, धन्यवाद सर, हाम्रो लिडर सर दीर्घलाल दोङ सर। धेरै इन्सपाइरिङ सेयरिङ र धेरै कुराहरू हामीले तपाईँबाट सिक्यौँ आज। जुन हार्ड जबको कारण आज तपाईँले लाइफमा फ्रिडम सबै कुरा जति विगतका दिनमा मेबी डिएक्सन नभएको भए सायद यहाँसम्म चाहिँ तपाईँको जीवनमा यो किसिमको सफलता हुने थिएन होला। त्यसकारण यो अवसरलाई हामी सबैले चिनौँ र जीवनमा एउटा चाहेको सबै कुरा चाहिँ हामीले प्राप्त गरौँ, होइन? डिएक्सन कम्पनी एउटा राइट प्लेटफर्म हो, होइन, एउटा समय अवस्था अनुसार हामीलाई जति पनि मेहनत गरेको कुराहरू हामीलाई हेर्ने गर्छ यो कम्पनीले, जसले हामीले यसलाई समय खर्चेछौँ, जसले मेहनत गरेको छ। र आजको कार्यक्रम हाम्रो एकदमै उत्कृष्ट भयो, हाम्रो सालकै बेस्ट कार्यक्रम भयो। जति पनि आजको लिडरहरू आएर हामीलाई सेयर गर्नुभयो, सबैलाई हाम्रो चाहिँ धेरै धेरै धन्यवाद। Pramod sir और Malaysian first crown diamond crown ambassador Liki Kau sir, mister IMD Ashish Jasani sir, सबैलाई है हामी एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि एकदमै साथ सपोर्ट दिनुभयो, आफ्नो अमूल्य भनाइहरू उहाँ तपाईँहरूले राख्नुभयो। र जति पनि आजको कार्यक्रमलाई हेरेर हामीलाई सपोर्ट गर्नुहुने, हामीलाई कमेन्ट गर्नुहुने, वर्ल्ड वाइडबाट कमेन्ट गर्नुहुने तपाईँ सबैलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ। तपाईँहरूले समय खर्चेर हामीलाई एकदमै आजको कार्यक्रम सफल बनाउनलाई मद्दत गर्नुभयो। र हाम्रो ड्रिम भनेको हामी सफल हुने जीवनमा, हामीले जीवनमा चाहेको कुरा पाउने र अरू व्यक्तिहरूमाझ पनि यो कुराहरू पुर्याउने हो, पुर्याउने हाम्रो चाहिँ एउटा सपना हो, एउटा हाम्रो चाहिँ यो अभियान हो भनौँ न। हामी चाहिँ यसरी दिनरात खटिनु, यसरी हामी आज दिनभरि बाहिर मिटिङमा गएर फेरि आएर मिटिङ, घरमा बसेर मिटिङ गर्नु, यो सबै चाहिँ हाम्रो चाहिँ त्यो हो उद्देश्य है। त्यसकारणले यो अवसरलाई हामी सबैले बुझौँ र जीवनमा चाहिँ चाहेको कुराहरू प्राप्त गरौँ, यो नै हामी सबैको अनुरोध छ हजुरहरूलाई। र फेरि पनि आजको जति पनि लिडरहरू हुनुहुन्छ, लिडरहरू आउनुभयो, सबैलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म। हाम्रो मेन्टर रामकृष्ण आयर सरले योजना बनाउनु भएको थियो र उहाँको योजना मार्फत हामीले आज चाहिँ यो कार्यक्रम भव्य सभ्य रूपमा चाहिँ सफल बनाएका छौँ।
नमस्ते, नमस्ते।
केही कमी कमजोरी हुनसक्छ, त्यो हामीले अवश्य पनि आइन्दा दिनहरूमा हामीले सुधार्नेछौँ। यो पेन्डेमिकले हामीलाई यत्रो एउटा यस्तो राम्रो अवसर हामीलाई दिएको छ है। त्यसकारण सबैलाई फेरि पनि धन्यवाद भन्दै आजको कार्यक्रमलाई अन्तिम गरिदिनु हुन म Malaysian first diamond Ramkrishna Ayer sir, पुस्तक स्टोकिसका सञ्चालक ट्रिपल डायमन्ड रामकृष्ण अयर सरलाई म अनुरोध गर्दछु। हस् त, धन्यवाद।
Okay, good morning. फेरि again good morning. Thank you, thank you very much. Sir, sound आइरहेछ?
एकदम आइरहेछ, आइरहेछ।
क्लियर छ सर, क्लियर राम्रो छ।
सर्वप्रथम त I like to thank you very much for DXN management team Malaysia. Yeah, whoever have to give to us grateful moment. Actually, time is today, not today, bigger, more than 2 years we have get a fantastic time, this pandemic time. Actually, Facebook Live page Malaysia, we get the more and more supporter, international marketing director and Zakri. Yeah, he giving to more support to us. And I real hardly I thank you for them. And special I thank you for our first crown ambassador Malaysia, our grandfather here. I real I proud and happy today because of I have your grandfather also. I have our team also, business partner also. So I real proud and happy here because he's a guider also here, and I have to together also, our business partner also here. So I real proud and happy. Thank you very much, Mr. Lee and Madam. Yeah, your fantastic support for me. I'm real, real, very, very happy because of your dialect, your direction is great for me.
नमस्ते।
I not is actually putting this mouth. I putting my heart and focus my mindset in go day by day. This is a real fantastic. My phone is disturbing something. I just because my laptop is today. This moment.
Ramkrishna Iyer sir, you are the big leader, you know.
Okay, never mind. Yeah.
You have a worldwide have a leader.
Okay.
Very sorry.
Okay, sir. Ramkrishna sir, can you?
Okay, thank you very much. Sorry, very sorry. Somebody disturbed to me. Yeah. So I like to thank you very much, Madam Simpomin, and our grateful guider is grandfather, our Ligi Kao. And real thank you very much, our real supporting to all my diamonds here and whoever have to DXN family. I fantastic feel today. We need to do here is the teamwork. This is a very, very unique for everyone, not only me. So I real proud and happy today program, ending years program, special program also for us. Yeah, then we get to meet our Facebook page here, our grandfather Mr. Ligi Kao, and our business partner also. Then today I get to get more information from our grateful supporter is Mr. Ashish. Thank you very much, brother, and our guider and our supporter is Mr. Ashish sir. I thank you very much, hardly thank you very much for you. And I real thank you very much for our the supporter is Arun Ghimire, triple diamond. Our Nepali first diamond under is he become the first triple diamond our group. I real thank you very much for your real hard job. When you start DXN, that time I know your company and your hard job. I real my hard have I putting here how hard you doing the job is your life. Yes, this is actually you getting today enjoy. Not enough. You continue. I real whatever possible way I behind to you. Real I fantastic feeling today. Our today program is very successful. This is a starting and not ending curriculum. This is a starting. We continue can go. That timing can support to us also. Then other things is our real powerful leaders is a promotion. You are helping and more than 1 year and a half. You have to Zoom meeting from Nepal, then helping to more and more person from Zoom meeting. So Zoom meeting बाट धेरै साथीलाई तपाईँले चाहिँ हेल्प गर्नुभएको छ, धेरैले तपाईँलाई माया गरेको छ। किप एन्ड कन्टिन्यू तपाईँको एरियाबाट जानुहोस्। तपाईँले what ever possible हुन्छ you must help. या तपाईँले सपोर्ट गर्नुहोस्। You have to help more DXN family. You don't care left and right, whatever possible you can support. Yes, this is